आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको आफ्नै कार्यकर्तासँग तर्सिरहेछ। यो त सरकार आफ्नै छायाबाट तर्सिरहेछ। काङ्ग्रेस एमालेको कार्यकर्ता हो नि त भर्ना भएको र त्यही सरकार तर्सिरहेछ। एकातिर आफ्नो कार्यकर्ता भर्ना गरिने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने र त्यही कार्यकर्ताबाट तर्सिए यदि नियम कानुनले फैसला गर्न खोज्यो भने।
लाज लाग्ला तपाईहरुलाई। 7 महिना भयो, के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन।
न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ।
रवि लामिछाने 84 दिन प्रहरी हिरासतमा बस्नुभयो। त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्। यो पक्षपात र दुरुपयोग हो कि होइन त?
आफ्ना पार्टीका मान्छेलाई जोगाउनको लागि यही सहकारीको जात्रा हेर्नु न। सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, अनि सत्ता बाहिर भएकालाई लगेर कोच्दाखेरि एउटा कुरा के हो भने सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने।
दुईवटा पार्टीलाई बोलाउनुहुन्छ सभामुखज्यूले अनि निर्णय गर्नुहुन्छ, हाम्रो बैठकमा यो निर्णय भयो, त्यो तपाईँहरू सबैले मानिदिनु पर्यो। हरेक कुरामा त्यो बोल्ने कुरादेखि लिएर कसको के कुरा प्रस्ताव पास गर्ने, कुन चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव टेबल गर्ने कि नगर्ने, हरेक कुरामा त्यही विभेद हामीले अहिलेसम्म भोग्दै आएका छौँ।
खबरदार, ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा रवि लामिछानेमाथि चलायो। प्रधानमन्त्रीको वरपरका मानिसको गर्नुपर्ने कि नपर्ने, अरू पार्टीका नेताहरूको गर्नुपर्ने कि नपर्ने?
सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ, के काम भएन? यो गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ?
चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त।
पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ।
आफूलाई चित्त बुझेन, आफूलाई मन परेन, यो गर्नुहुन्न। यो अहिले चाहिँ नि अहिलेको प्रहरी प्रमुखमाथि पनि छानबिन हुनुपर्छ। सत्ताको कुन प्रकारको दुरुपयोग हो भन्ने कुराको नमुना पनि हो। उनलाई छानबिन भन्दा पनि एकचोटि सोध्नु पर्यो। यही प्रहरी प्रमुखले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राज्य व्यवस्था समितिमा आएर उहाँमाथि सहकारी सम्बन्धी कुनै मुद्दा र उजुरी छैन भनेर भन्नुभयो होइन? त्यही प्रहरी प्रमुख अन्तर्गतको प्रहरीले अहिले चाहिँ रवि लामिछानेलाई मुद्दा चलायो। कुन चाहिँ कुरा सत्य हो त?
1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो? जनताले त्यसबाट के पाए?
1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनेदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुभएछ भन्छ कि हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ।
सिंहदरबारभित्र एउटा राष्ट्रिय अध्यक्ष, एउटा सांसद छिर्न सक्दैन, तपाईँको मन्त्रालयबाट छिर्न सक्दैन, मन्त्रालय एक एक हप्ता दुई दुई हप्तासम्म समय दिन सक्नुहुन्न भने यो देशमा सरकार कहाँ छ, मन्त्रीहरू कहाँ छन् र त्यहाँ जनताको कहाँसम्म पहुँच रहेको छ?
सिंहदरबारको सरकार चलाउन सक्ने खुबी नभएकाले तपाईँहरूले 8 ठाउँमा चाहिँ सरकार बनाइरहनु भएको छ। त्यो प्रदेशको औचित्य के हो मलाई बताउनुहोस् त। प्रदेशमा चाहिँ त्यहाँ एउटा मन्त्री बनाउनु पर्यो भने यहाँबाट तपाईँले चाहिँ तोकेर पठाउने। यो 7-8 वर्षको अवधिमा चाहिँ प्रदेशहरूले चाहिँ नेपाली जनताले दिएको के हो त्यहाँ?
रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। आक्रमण गर्ने, भीषण आक्रमण गर्ने, अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ।
बोर्डरबाट छोडिदिएको छ मिले मतोमा, त्यति मात्र होइन खुला बोर्डरको फाइदा पनि कतिपयले चाहिँ उठाएको छ। अनि गएर प्रधानमन्त्री अन्तर्गतको त्यो राजस्वले छापा मार्ने अनि सल्लाह गर्न आऊ भनेर भन्ने काम त अहिले पनि भइरहेको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यो 6 महिने क्रिया कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मानिसहरूले सरकारले नियुक्ति गर्ने विभिन्न पदहरूमा करोड करोड अफर गरिराखेका छन्। तपाईँले धक्कुका साथ भन्नुभयो प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तपाईँको वरिपरिकाले गरिराखेका छन्।
दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेपछि चाइना र नेपालको रिलेसन समृद्ध हुन्छ। डडेलधुरामा सिटी हल बनेर र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेर बाँकी 77 जिल्लामा के 75 जिल्लामा केही चाहिँदैन। त्यस कारणले शिक्षा समाप्त गर्नुहोस्, आफै सरकारलाई कसैले केही भन्न सक्दैन। शिक्षा समाप्त भएरै आज तपाईँहरू चलिराख्नु भएको छ।
64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ।
निराश जनतालाई आशा जगाउने के काम गर्यो? देशभित्र कति हजार कति लाख मान्छेको लागि रोजगारीको सिर्जना गर्यो, अर्थतन्त्रमा के सुधार गर्यो?
यहाँको रोस्टमबाट कुनै सरकार आसमा भनेर चाहिँ भ्रष्टाचार गर्छु, त भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्। जो मालपोतको व्यथिति बेहोर्नुपर्छ, जो यातायात कार्यालयमा व्यथिति बेहोर्नुपर्छ, भ्रष्टाचार सोध्नु छ भने बिचौलियासँग सर्वे गर्नु न, नाममा गोप राखेर। बिचौलिया कसले उत्पादन गरेको? नेपाली जनता कि सरकारले?
टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो।
कोही मान्छे वैदेशिक रोजगारीमा जान्छ, वहीँ उसको ज्यान जान्छ, उसको लास फर्काइदिनको लागि तपाईँलाई गुहार्न आउँछन् अभिभावकहरू। अनि कुन पार्टीको सांसदले कुन पार्टीको नेताले अलिक छिटो पहल गरेर ल्याइदिन्छ, लास ल्याइदिएकोमा कृतज्ञता व्यक्त गर्नुपर्ने अवस्था छ मान्छेले।
काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेछु कि उहाँको आफ्नै बोली भिडियोले उहाँलाई त त्रसित बनाइरहेछ। चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर उहाँहरूको दिमाग खराब हुन्छ। किनकि आफै के बोल्नु, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो, भागेर अब हिँड्नुहुन्छ।
अस्थिरीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ।
यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ।
सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो, पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? प्रदेश प्रमुख मन्त्री काठमाडौँको प्रदेशको राजधानी हो कि त्यो आफ्नो आफ्नो एउटा व्यक्तिलाई दुईटा क्वार्टर दिने कुन कानुन संविधानले दिएछ? यही सुशासन हो।
8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ। इतिहासकै एउटा चाहिँ प्याटर्न के रहेछ भने यस्ता नयाँ शक्तिहरू हुँदा हुँदाखेरि चार चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ। यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका माननीय सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्माननीय सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण भरोसा छ र आज वास्तवमा स्मरण गर्नुपर्नेछ। आज माघ 18 2081, ठ्याक्कै 20 वर्ष अगाडि 2061 साल माघ 19मा राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएपछि एउटा शाही आयोग बनाउनु भएको थियो। त्यति बेला टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो। 2008 सालमा गृहमन्त्री बीपी कोइरालाले खोजी खोजी लिएर आएर नेपालको प्रथम प्रधान न्यायाधीश बनाउनु भएका हरिप्रसाद प्रधानदेखि लिएर विश्वनाथ उपाध्याय, रत्नबहादुर विष्ट हुँदै पछिल्लो दशकमा देखिएका केही दिग्गज न्यायमूर्तिहरूको लेगेसीलाई निरन्तरता दिनुपर्ने न्यायालयले हामीलाई लाग्छ अन्ततोगत्वा त्यहाँ विवेक, त्यो न्याय प्रिभेल हुन्छ भन्नेमा आशा गर्दै म धेरै टिप्पणी गरिनँ त्यसमा। तर कार्यकारिणी सरकार, नेपाल सरकार, अटर्नी जेनरलको अफिस लगायत यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ। अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्त्रीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने, त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी पाँच धाम घुमाइयो, पाँच जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ। लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ। अघि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ। र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो। यो असाध्यै खेदजनक छ, एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ। रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ। अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो, यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4 मा सार्वजनिक भएको छ, माघ 8 मा संसद बोलाइया छ, 4 दिनमा के बित्यो? बकाइदा यो जस लिने, श्रेय लिने होडबाजीका रूपमा आएको छ। र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा, हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ, तर केही सन्देह मिश्रित अध्यादेशहरू पनि त्यहाँ छन्, त्यसको पनि हामी प्रतिरोध गर्नेछौँ। अर्थ समितिको आजको प्रसङ्ग आइसकेको छ। समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन, भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ, सहकारीमा सोल्युसन दिनेवाला छैन, 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर 4-5 जना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा। 2 जना 3 जना सल्लाहकारहरू भरमा संविधानले नचिन्ने संयन्त्रहरूको दुवाई दिँदै यहाँ चाहिँ आर्थिक सुधारको चाहिँ अभियान अगाडि बढाइएको छ। अर्थ मन्त्रालयले एउटा ठुलो शक्तिशाली आयोग बनाएको थियो। रामेश्वर खनाल पूर्व अर्थ सचिवलाई मन्त्री सरहको चाहिँ मान्यता दिएर एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग छ। कहीँ त्यो तादात्म्यता देखिँदैन। उनले बुझाएको प्रतिवेदन पनि मैले हेरेँ, त्यसमा टेकेर सुधारहरू, ऐनहरू, प्याकेजहरू लिएर आउनु पर्दथ्यो, त्यो ल्याइएको छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ। संवैधानिक परिषदको असन्तुलनलाई खलबल्याउने र पछिल्लो चरणमा यो सामाजिक सञ्जाल सम्बन्धी जुन चाहिँ प्रस्तावित विधेयक छ त्यो त फिर्ता लिएर यसलाई पुनः पेश गर्नुपर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। दुई तिहाईको सरकार आफ्नै 7 बुँदे प्रतिबद्धता हेरे पनि हुन्छ, लाज लाग्ला तपाईँहरूलाई। 7 महिना भयो बल्ल 17 पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल 17 पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु। सिङ्गो परराष्ट्र नीति मूर्छित छ आज, यो दुनियाँले बुझिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको जानकारी गराउँछु।
तपाईँहरूको घाउमा धेरै नुनछुक छर्ने अवस्थामा म छैन अहिले। अलिकति अर्थतन्त्रको बारेमा बोलेर अघिल्लो सम्मान्यज्यूले दिनुभएको प्रतिबद्धता अनुसार 2-4 मिनट थप पाऊँ। अर्थतन्त्र तङ्ग्रिन सकेको छैन,
3 मिनट भइसकेको छ, अरू 2 मिनट यहाँलाई थप समय मैले प्रदान गर्छु।
अर्थतन्त्र तङ्ग्रिन सकेको छैन, सरकारको पहल कदमी पुगेको छैन, ल्याकातले पनि भेटेको छैन। यो जुन कोभिड पछिको एउटा यो दुष्चक्रमा हामी फँसेका छौँ, सस्तो सुलभ कर्जाको छेलोखेलोले जुन जग्गा घर जग्गाको अधिक मौद्रिकीकरण गरिदियो, त्यसले चाहिँ लगानी जति जग्गामा, रोजगारी जति विदेशमा र उपभोग जति आयातको जुन मोडल छ त्योबाट हामीलाई तङ्ग्रनको लागि एउटा व्यापक आर्थिक सुधारको प्याकेज हामीलाई चाहिने थियो। 76को भदौमा विदेशी मुद्राको सञ्चित करिब 15 महिनाको आयात धान्न सक्ने थियो, त्यो स्वाट्टै 78को भदौमा त्यो चाहिँ घटेर 6 महिनामा पुगेपछि सरकार अलिकति आत्तियो पनि, आयातमा कडाइ पनि गर्यो, कर्जामा कडाइ गर्यो र यसले राजस्व सार्वजनिक खर्चमा इत्यादिमा चाप लिएर आएको हो। अहिलेको मन्दीको जग त्यो एग्रिगेट डिमान्ड कुल मागको गिरावट नै हो। त्यसलाई उठाउनको लागि सरकारले विशेष प्याकेजहरू लिएर आउनुपर्ने हुन्छ। रामेश्वर खनालको अध्यक्षतामा बनेको आयोगले पनि धेरै निर्माण व्यवसायहरूको भुक्तानी, भ्याट लिने बिल पेश नभएका करिब 18 अर्ब जतिको बाँकी छ, त्यसलाई तुरुन्तै तिर्नु पर्यो। बिमाका प्रिमियाहरू नीतिबाट, सरकारी नीतिबाट सिर्जित दायित्वहरूको पनि तुरुन्तै भुक्तानी हुनु पर्यो। 5 अर्ब अस्ति दिएको मैले सुने, अर्को 12 अर्ब बाँकी छ। सहकारीको 70 अर्ब 40वटा सहकारीमा अड्केको छ, त्यतातिर रकम फिर्ता गर्ने कानुनी प्रत्याभूति, तर सरकारले पनि अलिकति लिक्विडिटी बढाइदिनको लागि 5-10 अर्ब त्यता खर्च गर्नुपर्ने हुन्छ। उधारो अहिलेको सबभन्दा ठुलो रोग हो, 300-400 अर्बको चाहिँ उधारो। यो प्रेम आचार्यको म आज स्मरण पनि गर्न चाहन्छु। मह र सेलरोटी बेच्ने, सुर्खेतबाट दैलेख इलेक्ट्रिक भेहिकल चलाउने, निर्माण सामग्रीका सामान्य सिमेन्ट छडका कुराहरूमा अड्केर यो अर्थतन्त्र अहिले जाम भइरहेको छ। यसलाई खुकुलो बनाउनको लागि उधारो असुली ऐन, जसको प्रस्ताव अर्थ मन्त्रालय उद्योग मन्त्रालयमा पनि छ, यो तुरन्तै आओस्। राम्रो कामको हामी सपोर्ट गर्छौँ। एक हप्तामा यसलाई पारित गरौँ, हामी नै प्रस्तावक बस्दैौँला। यो कुराहरू अत्यावश्यक कुराहरू लिएर आउनुहोस्। तत्काल बजारलाई चलायमान गर्नको लागि, पैसा प्रवाह बढाउनको लागि राज्यले एक हप्ताभित्रै गर्न सक्ने कामहरू पनि 7 महिनासम्म गरिएको छैन, यो तुरुन्तै गरोस्। मध्यम कालमा वृद्धिका नयाँ स्रोतहरूको पहिचान र प्रवर्धन गर्नको लागि IT, high value agriculture, clean energy, हरित चाहिँ पुनर्औद्योगिकरण र टुरिज्मका विषयहरूमा विभिन्न एफडिआई, डुइङ बिजनेसका सूचकहरू इत्यादिबारे हामी पछि यही अधिवेशनमा विस्तृत कुराहरू राख्ने नै छौँ। अन्तमा सम्मान्य सभामुख महोदय, यो 7 महिनामा सरकारले के गरेछ भन्ने कुरा अब हाम्रो एनेक्डोटल अनुभवहरू हुन्छन्, चौताराहरूमा, चिया पसलहरूमा, सार्वजनिक सवारीमा। सेयरकास्ट भन्नेले एउटा राष्ट्रिय मत सर्वे गरेको रहेछ डिसेम्बर 1 देखि 25 सम्म यो सरकार लगभग पिक, अघि ढले ढले भनेको प्रसङ्ग आयो, ढल्न त ढल्छ, तर यो ढल्नुभन्दा अगाडिको यो अवधिमा पिकमा भनौँ न, उसको यो अहिलेको वर्तमान कार्तिक कार्यकालको पिकमा ओपिनियनमा विभिन्न प्रश्नहरू सोधिए। म 3-4वटा चाहिँ जानकारी दिन चाहन्छु। राजनीतिक गतिविधि ठिकै दिशामा गएको छ भन्नेमा जम्मा 16% छ, 84%ले छैन भनेका छन्। संविधान संशोधनको विषयमा 47%ले ठुलै मेजर संशोधन चाहिन्छ भनेर माग गरेका छन्, 16%ले सामान्य र अहिलेकै ठिक छ भन्ने जम्मा 21%। फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्तिको स्वतन्त्रता नेपालको आजसम्मको लोकतान्त्रिक जुन सङ्घर्षहरूको एउटा आभूषण हो भनेर झन्डै त्यसलाई पुष्ट्याइ हुने गरेर 80%ले त्यो चाहिँ राम्रो छ भनेर स्वीकार गरेका छन्। त्यसैले खबरदार, सामाजिक सञ्जाल नियमनको नाममा नियन्त्रण गर्नेतिर एउटै राम्रो कुरालाई पनि तपाईँहरू खुम्चाउनेतिर नजानु होला। गठबन्धन कल्चर, यो विकृत यो तपाईँहरूको कुसंसार विरुद्ध 75%ले घोर आपत्ति गरेका छन्, जम्मा 10-12% मात्रै पोजिटिभ छन्। र सबभन्दा लोकप्रिय प्रोफेसनहरूमा वैदेशिक रोजगार 73%, एग्रिकल्चर बिजनेसमा 55%, स्टार्टअप टेक्नोलोजीमा करिब 30% छन् र गभर्मेन्ट सर्भिस यो लोकसेवा झरेर अहिले 20-22% छ। कोही पनि युवा देशमै बस्न नसक्ने अवस्था ल्याउनमा सानोतिनो हिस्सा अलिअलि जिम्मेवारी त हामीले लिनुपर्ने होला नि। त्यसैले आशाको सञ्चार गरौँ, एउटा उत्साहको सञ्चार गरौँ, पोजिटिभ एनर्जीका साथ संवाद र सहकार्यको यो आश्रय, यो प्रतिनिधि सभालाई हामी एकदमै प्रोडक्टिभ बनाऊँ। जनताको अभिमत स्पष्ट छ, गर्नुपर्ने एजेन्डाहरू पनि छर्लङ्ग छन्, तैपनि अलमल अलमल किन हो? यो शासकीय अहङ्कार, यो अक्षमता, नियतमै खोट के हो, यसलाई निर्क्योल गरौँ। र अब यो न्याय प्रणाली र राज्य सत्ताको अस्त्रीकरण, यो वेपनाइजेसन बन्द हुनुपर्दछ। अर्थतन्त्रलाई तुरुन्तै एउटा लयमा ल्याउनको लागि एम्बिसियस एउटा ओम्निबस प्याकेज तुरुन्तै ल्याउनु पर्यो। परराष्ट्र सम्बन्धमा यति मूर्छित छ यो, यति ठुलो दुर्घटना भए, यति ठुलो डिब्याकल छ, यसलाई समय लिएर आउँ र सहकारीको समस्या तुरुन्तै समाधान गरौँ र संविधान र शासकीय पुनर्संरचनामा आम राष्ट्रिय सहमति हुने गरेर हामी अहिलेका तमाम विकृतिहरूलाई पखाल्ने गरेर नै अगाडि बढौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
यसमा यो अधिवेशन कामयाब होस्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यो आसन्न अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
प्रधानमन्त्रीले अहिले चाहिँ जुन उपलब्धिहरू सुनाउनु भयो कि सिद्ध बाबाको सुरुङ मार्ग चाहिँ ब्रेक थ्रु भयो, फास्ट ट्र्याकमा पनि अर्को एउटा सुरुङ मार्ग ब्रेक थ्रु भयो, अनि बङ्गलादेशसँग अथवा तेस्रो मुलुकसँग पनि चाहिँ हाम्रो विद्युत व्यापार प्रारम्भ भयो भनेर उपलब्धि सुनाउनु भयो। प्रधानमन्त्री त यहाँ अगाडि हुनुहुन्न। प्रधानमन्त्री अहिले जाँदै गर्नु हुँदाखेरि मैले भने हामीले बोलेको कुरा त कहीँ सुनिन्छ होला नि भन्दा स्क्रिनमा हेर्छु भन्नुभएको छ। यो सरकार नभएको भए त्यो सिद्ध बाबाको सुरुङ मार्ग ब्रेक थ्रु हुँदैन थियो, त्यो विद्युत व्यापार बङ्गलादेशसँग सम्झौता हुँदैन थियो, त्यो फास्ट ट्र्याकमा बनिराखेको सानो एउटा सुरुङ ब्रेक थ्रु हुँदैन थियो। काङ्ग्रेस एमाले मिलेर बनेको सरकारको उपलब्धि यही हो। यो हेर्ने हो भने त अब मुलुकमा सरकार छैन भने हुन्छ। सरकारले नियमित कुरालाई पनि आफ्नो उपलब्धि भन्ने, यस्ता त कैयौँ कुराहरू हुनेवाला छन्, कैयौँ कुराहरू गर्नुपर्नेछ। तर अहिले सुशासनको क्षेत्रमा के गर्यो सरकारले? निराश जनतालाई आशा जगाउने के काम गर्यो? देशभित्र कति हजार कति लाख मान्छेको लागि रोजगारीको सिर्जना गर्यो? अर्थतन्त्रमा के सुधार गर्यो? अहिले ब्याङ्कमा विदेशी मुद्रा सञ्चित बढेको छ, यो सरकारको कारणले भएको हो कि हाम्रो भाइ छोरा बेचेर आएको पैसा हो? त्यो आएको पैसा पनि खर्च गर्न सकेको छैनौँ भनेर भनौँ न बरु। त्यस कारणले यी सबै हेर्दाखेरि गएको 6 महिना 6.5 महिनाको यो सरकारको समय निराशाजनक छ। हामी चाहन्छौँ काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टी मिलेर बनेको सरकारले डेलिभरी दिनुपर्छ। हामी विरोध मात्रै गर्दैनौँ, अपेक्षा गर्छौँ सुधार गरोस्, सुध्रोस्। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ जस्तो लाग्छ। मैले त्यो भ्रष्टाचार निवारण सम्बन्धी ऐन पेश हुँदाखेरि कुनै पनि पदाधिकारीले आफ्नो पदबाट बिदा भएको पछि त्यो बिचमा भन्नु पदमा बस्दाखेरि जिम्मेवारीमा बस्दा कुनै भ्रष्टाचार गरेको रहेछ भने 5 वर्षभित्रमा उसको उजुरी गरिसक्नुपर्छ भनेर भनिएको थियो। त्यो सरकारको जानकारी बिना कर्मचारीहरूले ल्याएको अज्ञानतावश आएको चिज होला भन्ने मैले ठानेको थिएँ। त्यसको हामीले विरोध पनि गऱ्यौँ, संशोधन पनि भयो। तर प्रधानमन्त्रीले प्रतिवाद गर्नुभयो कि हामीले त्यस्तो कुरा लेखेको थिएनौँ, त्यस्तो कुरा ल्याएको थिएनौँ भनेर जब भन्नुभयो भनेपछि, त्यसको पक्षमा जब बोल्नुभयो भनेपछि कि प्रधानमन्त्रीले त्यो हेर्नु भएको छैन? प्रधानमन्त्री भ्रममा आउनुहुन्छ? म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, यो ऐनको कुरा मात्र होइन, तपाईँ अन्तर्गतको त्यो राजस्व भन्ने छ जो प्रधानमन्त्री अन्तर्गतको, त्यसले अहिले पनि यो प्रधानमन्त्री अन्तर्गतको कार्यालय हो, हामी प्रधानमन्त्रीको मातहतमा छौँ। अरू कुनै नेतालाई नभन्नु, कुनै नेतालाई भन्नुभयो अझ दुःख पाउनुहुन्छ भनेर व्यापारीहरूलाई सताएर पैसा उठाइरहेको छ। सबलाई थाहा छ। अहिले कुन व्यापारीकोमा छापा मार्यो भने बिल नमिलेको सामान छैन होला त।
बोर्डरबाट छोडिदिएको छ मिले मतोमा। त्यति मात्र होइन, खुला बोर्डरको फाइदा पनि कतिपयले चाहिँ उठाएको छ। अनि गएर प्रधानमन्त्री अन्तर्गतको त्यो राजस्वले छापा मार्ने अनि सल्लाह गर्न आऊ भनेर भन्ने काम त अहिले पनि भइरहेको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यो 6 महिने क्रिया कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मानिसहरूले सरकारले नियुक्ति गर्ने विभिन्न पदहरूमा करोड करोड अफर गरिराखेका छन्। तपाईँले धक्कुका साथ भन्नुभयो प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तपाईँको वरिपरिकाले गरिराखेका छन्। तपाईँ मलाई लाग्छ सूचनाबाट विमुख हुनुहुन्छ। पञ्चतन्त्रको राजा जस्तो कि पापीहरूले के अरे देख्ने ए नदेख्ने, धर्मात्माहरूले मात्रै देख्ने खालको लुगा लगाएर तपाईँहरू हिँडिराख्नु भएको छ। त्यो बालकको काम मैले गरिराखेको छु, तपाईँहरू नाङ्गो हुनुहुन्छ। अहिले पनि भ्रष्टाचार चरम रूपमा छ, म फेरि पनि भन्छु, र तपाईँहरूको वरिपरिका मानिसहरू अहिले पनि चाहिँ भ्रष्टाचारमा संलग्न छन्, उर्तीपुर्तीमा संलग्न छन्। त्यति मात्र होइन, सरकारले निर्माण व्यवसायीहरूलाई दिने भुक्तानीमा समेत पैसा उठाइराखेका छन्। त्यसकारण सरकारले ऐन कानुनै बनाएर जुन हिसाबले भ्रष्टाचार र भ्रष्टाचारीलाई संरक्षण दिने काम गरिरहेको छ त्यो रोकिनु पर्यो। अहिले तपाईँहरूले अध्यादेश ल्याउनु भएको छ, हामीले प्रतिपक्षी दलहरूको तर्फबाट समयमै यो प्रक्रियाको विरोध गरेका छौँ। बीचमा कुनै त्यस्तो अत्यावश्यक अध्यादेश ल्याउनु पर्यो भने पनि संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग कुरा गरेर यस्तो अप्ठ्यारो पर्यो भनेर छलफल गरेर एउटा सहमतिमा राम्रो अध्यादेशहरू ल्याएर देशलाई निकास दिन सकिन्थ्यो। तर यो एक महिना बिचमा के त्यस्तो बित्यो र त्यो अध्यादेश ल्याएपछि के बन्यो? तर तपाईँहरूले अध्यादेश ल्याएपछि कालो बजार सम्बन्धी ऐनमा भएका व्यवस्थाहरू हटाएपछि अहिले सिमेन्टमा, रडमा कुन प्रकारको मूल्य वृद्धि भयो? अहिले सिमेन्टमा एक महिना दुई महिनाभित्रमा एक बोरामा 300 350सम्म मूल्य वृद्धि गर्नुपर्ने के कारण छ? कच्चा पदार्थमा मूल्य वृद्धि भयो कि विद्युत महसुलमा मूल्य वृद्धि भयो कि कामदारहरूको ज्यालामा वृद्धि भयो कि के भयो? यो कुरा सरकारले सुनेको छैन, सम्बन्धित मन्त्रीले सुनेको छैन। किन रोकिँदैन, किन नियन्त्रण हुँदैन भने तपाईँहरूको मिले मतो छ, तपाईँहरूको मान्छेले त्यसमा भागभन्डा लिएको छैन भनेर कसले भन्न सक्छ? त्यसकारण यो अध्यादेशको अरू कन्टेन्टमा पनि हामी पछि छलफल गर्ने नै छौँ। तर जुन प्रक्रियाबाट यसरी देशलाई चाहिँ लगिँदैछ कि यो अध्यादेश हामीले मात्रै ल्याएको होइन, तिमीहरूले पनि ल्याएको थियौ, अरूले पनि ल्याएको थियो भनेर देशलाई अध्यादेशबाट चलाउने र जबरजस्त ढङ्गले चलाउने जुन प्रयास भइराखेको छ त्यसको चाहिँ हामी विरोध गर्छौँ र सत्ताको दुरुपयोग नगरियोस्, सबैलाई बराबर होस्। एकजना पार्टीको अध्यक्ष 84 दिन प्रहरी हिरासतमा बस्नुभयो, त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। मैले रवि लामिछानेले बदमासी गर्नुभएको छैन, हिनामिना गर्नुभएको छैन भन्ने कुराको म वकालत गर्दिनँ, त्यो न्याय निरूपणको विषय छ। तर कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्? यो पक्षपात र दुरुपयोग हो कि होइन त? सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा रवि लामिछानेमाथि चलायो। रवि लामिछानेको सम्पत्ति छानबिन हुनुहुन्न, शुद्धिकरण हुनुहुन्न भन्ने कुरा होइन, ठिक गर्नुभयो। तर अब हामी अरू नेताको गर्नुपर्ने कि नपर्ने? प्रधानमन्त्रीको वरपरका मानिसको गर्नुपर्ने कि नपर्ने? अरू पार्टीका नेताहरूको गर्नुपर्ने कि नपर्ने? गरौँ, साँच्ची नै देश सुधार्ने हो भने मेरो गरौँ, मेरो परिवारका सदस्यहरूको गरौँ, प्रधानमन्त्रीजीको परिवारका सदस्यका र वरिपरिका मानिसहरूको गरौँ, अरू नेताहरूको पनि गरौँ।
मान्य सदस्य, समय सक्यो।
तर आफूलाई चित्त बुझेन, आफूलाई मन परेन यो गर्नुहुन्न। यो अहिले चाहिँ नि अहिलेको प्रहरी प्रमुखमाथि पनि छानबिन हुनुपर्छ। सत्ताको कुन प्रकारको दुरुपयोग हो भन्ने कुराको नमुना पनि हो। उनलाई छानबिन भन्दा पनि एकचोटि सोध्नु पर्यो। यही प्रहरी प्रमुखले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राज्य व्यवस्था समितिमा आएर उहाँमाथि सहकारी सम्बन्धी कुनै मुद्दा र उजुरी छैन भनेर भन्नुभयो होइन? त्यही प्रहरी प्रमुख अन्तर्गतको प्रहरीले अहिले चाहिँ रवि लामिछानेलाई मुद्दा चलायो। कुन चाहिँ कुरा सत्य हो त? भनेको हाम्रो राज्य व्यवस्था कसरी चलिराखेको छ भन्ने कुराको एउटा नमुना हो यो। त्यसकारण म त सबै दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, देश अब यसरी अगाडि जान सक्दैन। जबरजस्त हामीले लान म सक्छु सभामुख महोदय कि हामीले देश जबरजस्त यसरी घिसारेर लान खोज्यौँ भने थप नोक्सानी र दुर्घटना सिवाय हाम्रो हातमा केही पर्दैन।
मान्य सदस्य समय सकियो।
त्यसकारण हामी सबैले समयमै अब नवीन सम्झौता गर्नुपर्छ। अब नवीन समझदारी यो देशको आवश्यकता हो। अब यो प्रणालीले काम गर्दैन, गरेन। प्रधानमन्त्री अब जनताले सोझै चुन्ने बाटोतर्फ जानुपर्छ। हेर्नुहोस्, एउटा सानो निर्वाचन क्षेत्रबाट चुनिएको मान्छे प्रधानमन्त्री हुने व्यवस्था भएपछि के हुँदो रहेछ कि हाम्रो देशको प्रधानमन्त्री चीन गएर माग्नु पर्दाखेरि एउटा रङ्गशाला माग्नु पर्ने रहेछ आफ्नो निर्वाचन क्षेत्रको लागि। देशको समस्या के छ, गर्नुपर्ने कति कुरा छन्, तर आफ्नो निर्वाचन क्षेत्रको रङ्गशालातर्फ ध्यान जान्छ। त्यसकारण अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, अभिभावकीय संस्थाको रूपमा राजालाई राखौँ, पूर्ण समानुपातिक संसद बनाौँ, प्रदेशको खारेज गरौँ र स्थानीय तहलाई पनि दलविहीन बनाौँ। बल्ल देशले चाहिँ एउटा बाटो पाउँछ। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था सुनिश्चित गरौँ। यो बाटोमा देशलाई लैजाउँ र देशलाई एउटा निकास दिउँ। आज हेर्नुहोस् त देशको अवस्था के छ। वैदेशिक रोजगारीमा नजाने हो, वैदेशिक रोजगारीमा युवाहरू नहुने हो भने गाउँमा दसैँ तिहार पनि आउनेवाला छैन, चाडबाड आउनेवाला छैन। तर त्यसरी वैदेशिक रोजगारीमा जानेहरूको कतिको हालत कस्तो छ ल भन्नुहोस् त।
मान्य सदस्य समय सकियो।
आज म सक्छु अब फर्काउने भनेको जसले फर्काइदिन्छ त्यो ठुलो नेता भइराखिएको छ। तपाईँहरू मान्ने सदस्यहरूलाई पनि थाहा छ, कोही मान्छे वैदेशिक रोजगारीमा जान्छ, वहीँ उसको ज्यान जान्छ, उसको लास फर्काइदिनको लागि तपाईँलाई गुहार्न आउँछन् अभिभावकहरू। अनि कुन पार्टीको सांसदले, कुन पार्टीको नेताले अलिक छिटो पहल गरेर ल्याइदिन्छ, लास ल्याइदिएकोमा कृतज्ञता व्यक्त गर्नुपर्ने अवस्था छ मान्छेले। कारण यो सबको अन्त्यको लागि यही बाटोबाट हुन्न भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
सरकारको काम कारबाहीको अडिट गर्ने ठाउँ भनेको संसद हो। वास्तवमा सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ, के काम भएन? यो गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ? त्यस कारणले शिक्षा समाप्त गर्नु, शिक्षा स्पाइन अफ the country हुन्छ। कन्ट्रीको ऋण समाप्त गर्ने भन्ने विकास गर्ने, के सुरुङ 6 महिनामा खनेर फाइनल भएको? यो काम त देखाउनु भएन कि 7 अरबको मन्त्री क्वार्टर बनाए, 7 अरबको प्रदेश प्रमुख मुख्यमन्त्रीको 4 अरबको क्वार्टर बनाए। यो काम देख्नु कि त्यहाँ कमिसन त टटाक्ट आउँछ नि। शिक्षामा लगानी गऱ्यो भने, रोजगारी बढायो भने त्यसमा त कमिसन आउँदैन नि। 1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो। जनताले त्यसबाट के पाए? 1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनुदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। म कुनै दमकको भ्यू टावरको कुरा गर्न खोजेको होइन, देशभरिको भ्यू टावरको खबर। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुपर्छ भन्छ कि हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ।
यो संविधान नबन्दाखेरि जम्मा 8-9 खरब, अहिले 26 खरब ऋण भइसकेको छ। यहीँ अर्थमन्त्री हुनुहुन्छ, 2 खरब त अहिले नै आन्तरिक ऋण लिइसक्नु भएको छ। ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो, पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? प्रदेश प्रमुख मन्त्री काठमाडौँको प्रदेशको राजधानी हो कि त्यो आफ्नो आफ्नो एउटा व्यक्तिलाई दुईवटा क्वार्टर दिने कुन कानुन संविधानले दिएछ? यही सुशासन हो। तपाईँले आजसम्म मैले पनि कम्तीमा 10-15वटा सरकार देखाएको छु जसलेदेखि संसद बनेदेखि नै, र पहिला पनि एउटा शिक्षित युवाको नाताले पनि हेर्थेँ। कुन सरकार भन्छ म भ्रष्टाचार गरेको हो, त्यो सरकार मलाई यहाँ देखाउनु त। यहाँको रोस्टमबाट कुनै सरकार आजसम्म भनेको चाहिँ भ्रष्टाचार गर्छु, त भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्। जो मालपोतको व्यथिति बेहोर्नुपर्छ, जो यातायात कार्यालयमा व्यथिति बेहोर्नुपर्छ, भ्रष्टाचार सोध्नु छ भने बिचौलियासँग सर्वे गर्नु न, नाममा गोप राखेर। बिचौलिया कसले उत्पादन गरेको? नेपाली जनता कि सरकारले? यही रोस्टमबाट भन्नुभएको थियो कि डेडिकेटेड लाइन काट्न पाइँदैन। ऊर्जा राज्यमन्त्री देखिरहेको थिएँ कि डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठ्यो, त्यो भ्रष्टाचार होइन। नउठ्न दिन पनि त भ्रष्टाचार हो नि, त्यो सरकारले रोकेको होइन नउठाउन दिने। आखिर लेखा समिति हामी निर्णय गर्न खोज्दै थियो, त्यो निर्णय त्यहाँ थिएन। निर्णय त थियो कि कुलमानलाई हटाएर कसैसँग करोड रुपियाँ लिएर अर्को एमडी नियुक्ति गर्ने, त्यहाँ त काम त त्यहाँ थियो, त्यो काम अवरुद्ध भएकै हो। त्यसमा वास्तवमा सरकार गर्न नसकेको एउटा एमडी नियुक्ति, किनकि अर्को एमडी घुमिरहेको थियो पैसा लिएर बजारमा, त्योसँग हामी पनि साक्षात्कार भएको हो। यस्ता देशमा अब दोस्रो कुरा, आफ्नो मान्छेको नियुक्ति बिना क्राइटेरियाको भिसी बनाउने, रेक्टर बनाउने, मेरिटोक्रेसीलाई समाप्त गरेको त्यो भ्रष्टाचार होइन, त्यो सबभन्दा ठुलो भ्रष्टाचार हो। आर्थिक भ्रष्टाचार मात्र भ्रष्टाचार होइन, नीतिगत भ्रष्टाचार सबभन्दा। के हामी फ्रन्ट पेजमा परेन कि त्रिभुवन युनिभर्सिटीमा 8 जना डिन बन्दाखेरि 3टा काङ्ग्रेस, 3टा एमाले, 2टा माओवादी, बाँकी दल त सफाचट, स्वतन्त्रको त कुनै कामै छैन, साना दलको त बेचाराको कोही केही छैन, माओवादीसम्म भागभन्डा पुग्छ। जस्तै 77 जिल्ला भए, जति 78 भएको भए ठ्याक्कै 40-39 बाँड्थ्यो, 77 भएको कारण 3टा अरूलाई दियो, 37 37 74 भूमि आयोग बाँटेको होइन, आफ्नै कार्यकर्तालाई बाँटेको होइन, त्यो जनतालाई दिएको, मेरिटबाट दिएको, लोकसभा पास गरेर आएको। त्यो जमिन देशको राष्ट्रिय सम्पत्ति बाँडिदिने, यसलाई सुशासनको नाउँ कभर चढाइदिने। दोस्रो कुरा, यो त कस्तो भने जनताको मकान बेचाएर कम्बल तिमीलाई उपहार दिन्छु, घर उसको बिक्री भइसक्यो, ब्ल्याङ्केट लिएर त्यो सडकमा बस्ने, यो काम हो सरकारको। किनकि यहाँ उत्पादन कति बढ्यो त्यसको डाटा प्रधानमन्त्रीले प्रस्तुत गर्नु पर्थ्यो। कृषिमा कति उत्पादन बढ्यो, कृषिमा लगानी कति बढ्यो, हामी सिँचाइ कति बढाएँ, हामी बिउ बिजन कति दिएँ, रोजगारी कति बढाएँ, ऋण कति कम गरेँ, ऋण बढेको बढेको छ। त्यस कारणले दुई दलीय सरकार हो। सरकारको त सामाजिक जुन सञ्जाललाई नियमन होइन बन्द गर्ने कोसिस किन भइरहेछ भने म त काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेको छु कि उहाँको आफ्नै बोली भिडियोले उहाँलाई त त्रसित बनाइरहेछ। चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर उहाँहरूको दिमाग खराब हुन्छ। किनकि आफै के बोल्नुहुन्थ्यो, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो, भागेर अब हिँड्नुहुन्छ। म अर्को प्रश्न गर्दैछु एज ए संवैधानिक हैसियतले, यो संविधानले कुनै पनि राजनीतिक दलको मेकानिजम चिन्दैन। सरकारले यो कम्युनिस्ट तन्त्रतिर लग्दैछ। कम्युनिस्टमा पार्टी र सरकार एउटै हुन्छ, तर डेमोक्रेसीमा पार्टी सरकार फरक फरक हुन्छ। मैले बालुवाटारको फोटो हामीले हेरेको छौँ, त्यहाँ मुख्य सचिवदेखि सचिवदेखि दलीय संयन्त्रको बैठकमा यो हुँदैन। यो लोकतन्त्रको हत्या सरकारबाट भइरहेछ। लोकतन्त्रको हत्याको खतरा सरकारबाट छ, जनताबाट छैन। जनता जहिले पनि नेपालको लोकतन्त्र प्रेमी हो। आफ्नो फाइदाको लागि नियम कानुन सबै बिर्सिदिने लोकतन्त्र एउटा पद्धति हो। जीवन पद्धति निर्माण गरौँ। के लोकतान्त्रिक व्यवस्थामा क्षम्य छ, कुनै क्षम्य छैन। त्यस
मान्य सदस्य, यहाँको निर्धारित समय सिद्धिएको छ, सिद्ध्याउनु होला।
एक मिनट थपिदिनु,
ल, 1 मिनटमा सिद्ध्याउनु होला।
किनभने यहाँ के भने हामी एकातिर भन्छु, आज सबै मान्यजीलाई अनुरोध गर्न चाहन्छु कि आज कान्तिपुरमा एउटा आर्टिकल छ केशव दाहालको, यो सरकारलाई ऐना देखाएछ। अस्थिर र बलियो दुई तिहाईको सरकारको बारेमा राम्रो व्याख्या गरेको छ। स्थिरताको नाउँमा नर्थ कोरियामा किम जोङ छ, स्थिरताको नाउँमा रसियामा पुटिन छ, स्थिरताको नाउँमा जर्मनीमा हिटलर उदाएको थियो। हामीलाई जनता बलियो चाहिएको छ, सरकार बलियो चाहिएको छैन। हामीलाई लोकतन्त्र बलियो चाहिएको छ, व्यक्ति बलियो चाहिएको थिएन। हामीलाई लोकतान्त्रिक संस्थाहरू बलियो चाहिएको थियो।
मलाई त यहाँ सुन्दा आश्चर्य लागे, आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको आफ्नै कार्यकर्तासँग तर्सिरहेछ। यो त सरकार आफ्नै छायाबाट तर्सिरहेछ। काङ्ग्रेस एमालेको कार्यकर्ता होइन सर्वोच्च अदालतमा भर्ना भएको, र त्यही सर्वोच्चको निर्णयबाट सरकार तर्सिरहेछ। एकातिर आफ्नो कार्यकर्ता भर्ना गरिने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने र त्यही कार्यकर्ताबाट तर्सिए यदि नियम कानुनले फैसला गर्न खोज्यो भने। त्यस कारणले सरकारले तर्स्नु पर्दैन आफ्नो कार्यकर्ताबाट। तपाईँहरूको कार्यकर्ता छ, तपाईँको फोन पर्खिराखेको छ कि कति बेला हाम्रो दलको नेताको फोन आउँछ त्यो अनुसार फैसला गर्छु। त्यस कारणले हामी लोकतन्त्रको अगाडि बढाउँ, जनतामा ऋण नबोकाउँ। घोषणा गरौँ न कि हामी मन्त्री प्रधानमन्त्री जति निर्वाचित छौँ एउटा पनि तलब लिँदैन 2 वर्षको लागि, त्यो हामी गर्न सक्दैन। हामीलाई 3टा गाडी मन्त्रीजीले लिनुभएको छ, 2टा अझ थप चाहियो, किन छोराछोरी बेचारा स्मित र नातागोता पनि आउँछ। यो जुन ऋण के को लागि, त्यसको एउटा श्वेतपत्र, म दुईटा श्वेतपत्र जारी गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एउटा, यो देशको जति मार्जिनलाइज ग्रुप छ, मधेसी, जनजाति, दलित, महिला, थारू, मुस्लिम, त्यसको प्रतिनिधित्व घटिरहेछ राज्यको सम्पूर्ण निकायमा, चाहे त्यो संसद होस्, चाहे सरकार निजामती सेवा होस्, चाहे प्रहरी होस्, यसको श्वेतपत्र जारी होस्। संविधानले समावेशी लोकतन्त्रको कल्पना गरेको छ। दोस्रो, त्यो ऋण लिएको हामी 26 खरब त्यो केमा खर्च भएछ, त्यसको पनि म अर्थमन्त्रीलाई ध्यान आकर्षण गर्छु। यो संसदमा श्वेतपत्र जारी गर्नुहोस्, 26 खरब ऋण केमा खर्च भएछ। ऋण लिएर घिउ पिने, यो त हाम्रो कस्तो हो भने मधेसमा उखान छ, आम्दानी अठनी खट्टा रुपैयाँ, राजस्वभन्दा बढी साधारण खर्च यो देशमा छ। किनकि हामी ऋणको जुन सामा ब्याज तिर्छौँ त्यो पनि साधारण खर्चमा आउँछ, त्यो विकास खर्चमा आउँदैन। र आफ्नो आफ्नो क्षेत्रमा बजेट राखेपछि त्यही विकास हो। विदेश जाँदा पनि लाज पनि लजाउँछ। दुई पार्टीको सरकार छ, दुई दलको नेता, एउटा डलधुरामा अमरगढी सिटी हल नभएर नेपाली र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेपछि चाइना र नेपालको रिलेसन समृद्ध हुन्छ।
मान्य सदस्य, समयलाई ध्यान दिनुहोला।
डलधुरामा सिटी हल बनेर र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेर बाँकी 77 जिल्लामा के 75 जिल्लामा केही चाहिँदैन। त्यस कारणले शिक्षा समाप्त गर्नुहोस्, आफै सरकारलाई कसैले केही भन्न सक्दैन। शिक्षा समाप्त भएरै आज तपाईँहरू चलिराख्नु भएको छ, हामी जस्ता जनप्रतिनिधि हिँडिराखेका छ। यदि शिक्षित देश भएको भए कहिले समाप्त हुन्थ्यो। धन्यवाद।
सरकारले अहिले अध्यादेशबाट शासन चलाउन कोसिस गरेका कारणले प्रतिपक्षले एउटा सक्रियता देखायो, सरकारलाई दबाब पर्यो र सरकारले सुन्यो, सुन्नुपर्छ। त्यस कारणले अब यो पाँचौँ महाधिवेशनमा हामीले के गर्ने हो, कसरी मुलुकलाई हामीले चाहिँ एउटा अप्ठ्यारो स्थितिबाट उज्यालो स्थितितिर लाने हो। अहिले मुलुकको तस्बिर के छ? सबभन्दा घृणा राजनीतिक पार्टीहरूप्रति छ जनताको। हेर्नुहोस् त, हामी राजनीति गर्ने मान्छेहरूप्रति सर्वसाधारण जनताको कस्तो आस्था थियो, कस्तो आदर गर्थे, कति सम्मान गर्थे। आज राजनीति गर्ने मान्छेहरूप्रति नेपाली जनताले कसरी हेर्छन्, के व्यवहार गर्छन्, त्यो ख्याल गरेका छौँ हामीले। त्यसको मूल कारण के हो भने हामीले आफ्ना घोषित सिद्धान्त, आफ्ना नीति अनुसार हामीले चाहिँ राजनीति गरेनौँ। कुरा त कुरा गरेर मनी मित्रहरूको चित्त फाट्ला। त्यस कारणले अहिले चाहिँ मुलुकको यथार्थ तस्बिर के छ भनेर भन्दाखेरि दिनको चाहिँ 1500 2000 का दरले नयाँ पिँढी सब बाहिर गइरहेको छ। यही हो प्रगति। त्यो बेसारे रङका चाहिँ बसहरूले केटाकेटी जम्मा गर्छ 2 क्लासदेखिका चाहिँ 10सम्म, र उनीहरूलाई दिने शिक्षा के हो भने नेपालमा केही हुन्न, 12 पास गरेपछि जाने अमेरिकै हो, अस्ट्रेलिया हो, युरोपतिर हो। यही हो हामीले प्रगति गरेको, यही हो हाम्रो विकास। ल भन्नुहोस् त, मैले चाहिँ कसैलाई पूर्वाग्रह यो किन भयो भनेर भन्दाखेरि यहाँ पुँजीवादले नाङ्गो आक्रमण गर्यो मुलुकमाथि। हेर्नुहोस्, यहाँ भएका उद्योग धन्दा कल कारखाना सब सफा। अनि नयाँ पिँढीलाई हामीले दिएको शिक्षा के भन्दाखेरि नेपालमा केही हुन्न, जाने चाहिँ विकसित देशमा हो, यदि त्यहाँ जान सकिन्न भने अरबको खाडीमा हो। अनि त्यहाँबाट ल्याएको तपाईँको चाहिँ जुन यो पैसा हो त्यसले हामीले चाहिँ संसद चलाइराखेका छौँ, सरकार चलाइराखेका छौँ। प्रधानमन्त्रीले यहाँ विकासको कुरा गर्यो सुन्दा मलाई चाहिँ आश्चर्य लाग्यो। यो 4 वर्ष, यो चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त। भनेपछि अहिले नेपाली जनताले तपाईँहरूलाई जुन सत्तामा शक्तिमा हुनुहुन्छ के दृष्टिले हेरिराखेका छन् भन्नुहोस् त। यति घृणा चाहिँ राजनेताप्रति जनताले चाहिँ प्रकट गरेपछि रहन्छ यो व्यवस्था? तपाईँहरूले संविधान संशोधन गर्ने भनेर सात दलहरूले त्यो निर्णय गर्नुभएको थियो, खै त्यो संविधान संशोधन गरेको? संविधान संशोधन गर्ने नै हो भने साथीहरूलाई यहाँ नराम्रो लाग्ला, संविधान संशोधन गर्नुपर्छ। नेपालमा चाहिँ एउटा चाहिँ सिंहदरबारको सरकार चलाउन सक्ने खुबी नभएकाले तपाईँहरूले 8 ठाउँमा चाहिँ सरकार बनाइरहनु भएको छ। त्यो प्रदेशको औचित्य के हो मलाई बताउनुहोस् त। प्रदेशमा चाहिँ त्यहाँ एउटा मन्त्री बनाउनु पर्यो भने यहाँबाट तपाईँले चाहिँ तोकेर पठाउने, यो 7-8 वर्षको अवधिमा चाहिँ प्रदेशहरूले चाहिँ नेपाली जनताले दिएको के हो? त्यहाँ कति उद्योग धन्दा खुल्यो प्रदेशमा, कति कल कारखाना खुल्यो, कति यातायातको विकास भयो, के भयो भन्नुहोस् त। त्यस कारणले यो अध्यादेश ल्याउनुको पछाडि भूमिहीन किसानलाई तपाईँले जमिन दिन हो, यसपालि मात्रै हो तपाईँहरू सरकारमा गएको। यो बहुदल आएपछि लगातार तपाईँहरू सत्तामा हुनुहुन्न। कतिवटा आयोग बन्यो बहुदलीय व्यवस्था आएपछि, कति सुकुम्बासीले जग्गा पाए भन्नुहोस् त। सारा तपाईँ चाहिँ खेतीयोग्य जग्गा त्यो दलालहरूले जग्गा बेचबिखन गर्ने दलालहरूले ती सब फाँटका फाँट तपाईँ चाहिँ पक्की घर भए, ती घर भएका मान्छेले त्यहाँ चाहिँ बसेर खानेकुरा छैन। तपाईँ चाहिँ करोडौँ खर्च गरेर पनि तपाईँ चाहिँ विदेशतिर चाहिँ जान परिरहेको छ, गइरहेका छन्, खाली भएका छन् ती घर। अब सहकारीको त म उप प्रधानमन्त्री भएको नि 72मा सहकारीको यत्रो चाहिँ हो हल्ला छ। सहकारी कुनै व्यक्ति बेसीले लुट्छ कि सरकारको संरक्षणमा ठगहरूले ठग्छन्, यो बुझ्नु पर्दैन हामीले। त्यस कारणले त्यो सहकारीका जुन जनताहरू चाहिँ ठगिएका छन्, राज्यले तपाईँको चाहिँ सबभन्दा पहिले उनीहरूलाई तपाईँको चाहिँ त्यो क्षतिपूर्ति दिनुपर्छ, पैसा दिनुपर्छ। र ती सहकारी ठगहरूले तपाईँको चाहिँ लुटेको त्यो पैसा सबभन्दा पहिले सरकारले खोजी गरेर तिनको जायज छ अथवा तिनको पैसा कहाँ छ, ती पीडितहरूलाई चाहिँ पैसा चाहिँ दिलाउनुपर्छ। होइन भने यो हामीले देखेका छौँ नि, जनताप्रति तपाईँको चाहिँ जनताको सरकारप्रति राजनेताप्रति यति घृणा देख्दाखेरि मलाई असाध्यै डर लाग्यो भने हामीलाई यो लोकतन्त्र यो गणतन्त्र कसैले बक्सिदिएको होइन। तपाईँहरू हामी वर्षौँ वर्ष जेल बसेर भूमिगत भएर विदेश बसेर लोकतन्त्रको लागि गणतन्त्रको लागि हामी लडे हो कि होइन? यो लोकतन्त्रमा गणतन्त्रमा हामी मुख्यमन्त्री भएपछि, हामी प्रधानमन्त्री भएपछि, गृहमन्त्री भएपछि, रक्षा मन्त्री भएपछि नेपाली जनतालाई हामीले दिएको के हो? महँगी, भ्रष्टाचार, राष्ट्रघात। ल भन्नुहोस्, अहिले अब अमेरिकाले युएसएड अन्तर्गत दिएको तपाईँ चाहिँ नेपालीलाई दिने पैसा, अरू राष्ट्रलाई दिएको पैसा उसले नदिने भयो, त्यो नदिने भयो, तर एमसिसी त फिर्ता गरेन नि। बुझ्नुभयो? माछा मिठा काँडा तिता। अमेरिकी सरकारले त एमसिसी पनि फिर्ता गर्नुपर्छ नि नेपालबाट। एमसिसीको उद्देश्य बेग्लै छ नि त। यहाँ संसदभित्र तपाईँ चाहिँ एमसिसीको चाहिँ यहाँ बोकाउने बेलामा राष्ट्रिय जनमोर्चा एक्लै थियो कि यसभित्र चाहिँ ठुलो खेल छ, यो चाहिँ इन्डो प्यासिफिक रणनीतिभित्रको यो रणनीति अन्तर्गतको यो खेल हो, यो अमेरिकन खेल भन्दाखेरि अहिले युएसएड अन्तर्गत आएका सबै चाहिँ उनले बन्द गर्ने, एमसिसी बन्द नगर्ने। एमसिसी स्वीकार गर्नुभन्दा पहिले के भन्नुहुन्थ्यो एक थरी यहाँका साथीहरूले, पार्टी छोड्छौँ, ज्यान जाला, एमसिसी स्वीकार गर्ने भने होइन। त्यो 12 बुँदीको चाहिँ के खोल ओढाएर तपाईँहरूले स्वीकार गरे होइन। त्यसो हुनाले सचिनुपर्छ। हामी सचिने होइन भने हामी सोचिने होइन भने तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र त के, तपाईँ चाहिँ राष्ट्रकै अस्तित्वमा समस्या छ।
मान्य सदस्य, समय
शक्ति राष्ट्रहरूले तपाईँ चाहिँ हेरिराखेका छन् कि यसलाई चाहिँ प्ले ग्राउन्ड गराउने नै उनीहरूको उद्देश्य छ। तपाईँहरूले भन्न सक्नुहुन्न, किनभने उनीहरू चिडिन्छन्, उनीहरूले नराम्रो मान्छन्। त्यस कारणले देश बचाउनको लागि, देशको अस्तित्व बचाउनको लागि, देश बचाइरहनुको लागि हामी राजनीति गर्ने मान्छेहरू सबभन्दा सफा, सबभन्दा इमान्दार, सबभन्दा चरित्रवान हुनुपर्छ। राष्ट्र र जनताप्रति गर्नुपर्छ राजनीति, आफ्नो लागि, आफ्ना परिवारको लागि, आफ्ना नातागोताको लागि, आफ्ना पार्टीका मान्छेलाई जोगाउनको लागि। यही सहकारीको जात्रा हेर्नु न, सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, अनि सत्ता बाहिर भएकालाई लगेर कोच्दाखेरि यहाँ साथीहरू उफ्रनु भएको छ, उहाँहरू उफ्राइलाई मैले समर्थन गर्दिनँ। एउटा कुरा के हो भने सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने। स्वयं अहिलेको चाहिँ राष्ट्रसभाको अध्यक्ष चाहिँ गृहमन्त्री दुधैचोटि उहाँ त चोखो हुनुहुन्थ्यो त। यहीँ प्रधानमन्त्रीले भने होइन उहाँ चोखो हुनुहुन्छ, महान्यायाधीशले भने चोखो हुनुहुन्छ, आइजीले भने होइन चोखो हुनुहुन्छ। यस्तो गति हो। हामीले राजनीति गरेको, हामी जन्मेको सत्ता र शक्ति त्यसबाट दुरुपयोग कमाउनै मात्रै हो। यसो हो भने राजनीति गर्नलाई त फाइदा होला, तर राष्ट्रले र भोलिको चाहिँ नयाँ पिँढीले हाम्रो नाम लिँदा पनि तपाईँको चाहिँ मुख खोकली छ। धन्यवाद।
संसदको पनि साँचो कतै न कतै सरकारले नै बोक्दो रहेछ। सरकारले अधिवेशन नबोलाउँदासम्म संसद पनि सुचारू नहुने खालको व्यवस्था वा संवैधानिक प्रावधान हामी कहाँ रहेको छ र अधिकांश धेरै मुलुकहरूमा यस्तो व्यवस्था पनि छ, तर अन्य मुलुकमा फेरि पृथक व्यवस्था पनि रहेको, जस्तै अमेरिकामा संसद आफै पनि आफ्नो कुराहरू व्यवस्थापन गर्न सक्ने क्षमता राख्दछ। र यहाँ सरकारले नै संसदको पनि साँचो राखिदिएपछि र संसद पनि सरकारले चलाएपछि बल्ल चल्ने, नचलाएपछि नचल्ने, कुनै पार्टीको आफ्नो कार्यक्रम भएपछि नचल्ने, कार्यक्रम संसदै स्थगित भइदिने, कुनै शीर्ष नेताहरूले हाँस्यु आइदिँदाखेरि संसदै स्थगित गरिदिनु पर्ने, यदि त्यस्तो खालको बाध्यता हो भने पक्कै पनि हामीले यसबारेमा पुनर्विचार पहिला गर्नुपर्ने हुन्छ। र हामी कहाँ शक्ति पृथकीकरणको कुरा त पटक पटक गर्छौँ, तर हामी सबैलाई थाहा छ, भोगेका छौँ कि न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ कि यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ। त्यो भएको हुनाले हामी कहाँ त्यो अभ्यास त भएन शक्ति पृथकीकरणको, तैपनि जति सकिन्छ यसबारेमा हामी पुनर्विचार गरेर यो व्यवस्थालाई कसरी सुधारतर्फ लग्न सकिन्छ त्यो चाहिँ आज हामीले विचार गर्नुपर्ने हुन्छ। र यसरी पटक पटक संसदलाई बन्धक बनाउने काम सरकारबाटै चाहिँ हुनु हुँदैन। संसद आफैमा पनि स्वतन्त्र हुनुपर्दछ, आफ्नो निर्णयहरू आफैले गर्न सक्ने क्षमता राख्नुपर्दछ। र यहाँ कार्य समितिको बैठक हुँदा, कार्यव्यवस्था समितिको बैठक हुँदा पनि हामी के पाउँछौँ भन्दाखेरि उहाँहरूले दुईवटा पार्टीलाई बोलाउनुहुन्छ सभामुखज्यूले, अनि निर्णय गर्नुहुन्छ हाम्रो बैठकमा यो निर्णय भयो, त्यो तपाईँहरू सबैले मानिदिनु पर्यो। हरेक कुरामा त्यो बोल्ने कुरादेखि लिएर कसको के कुरा प्रस्ताव पास गर्ने, कुन चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव टेबल गर्ने कि नगर्ने, हरेक कुरामा त्यही विभेद हामीले अहिलेसम्म भोग्दै आएका छौँ। त्यही पनि आज खुल्यो संसद, हामीलाई खुसी लागेको छ र हामी अगाडिको दिशामा बढौँ, यसलाई सदुपयोग गरौँ भनेर भएसम्मका वर्षौँदेखि रोकिएका ऐन कानुनहरू पनि यो अधिवेशनबाट पास गर्न सकौँ भनेर हामीले शुभकामना पनि यहाँ दिन चाहन्छौँ। र संसद खुल्दाखेरि खुसी लागेको कुरा के छ भन्दाखेरि हामी अब जनताका कुराहरू कमसेकम एक मिनटका लागि भए पनि उठाउन पाउँछ कि भनेर आशा पनि जागेको छ। किनभने हामी जस्ता मान्छेलाई अब यो बन्नलाई त 6 महिना भयो सरकारको, तर कहाँ छ सरकार भनेर अलिकति हुन त हामीले पनि समर्थनै दिएका छौँ, तर मन्त्रीहरू कहाँ छन्, सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था चाहिँ पक्कै पनि थियो। यो चाहिँ अलिकति म कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा नै दिन चाहन्छु मन्त्रीज्यूहरूलाई। एउटा राष्ट्रिय अध्यक्षले तपाईँहरूसँग समय माग्दाखेरि तपाईँहरूले सिंहदरबारमा दिन सक्नुहुन्न भने आम जनताको पहुँचको विषयमा के छ यो देशमा?
सिंहदरबारभित्र एउटा राष्ट्रिय अध्यक्ष, एउटा सांसद छिर्न सक्दैन, तपाईँको मन्त्रालयबाट छिर्न सक्दैन, मन्त्रालय एक एक हप्ता दुई दुई हप्तासम्म समय दिन सक्नुहुन्न भने यो देशमा सरकार कहाँ छ, मन्त्रीहरू कहाँ छन् र त्यहाँ जनताको कहाँसम्म पहुँच रहेको छ भन्ने कुरा हामीले पुनर्विचार गर्नै पर्ने हुन्छ। त्यो चाहिँ हामीले योभन्दा अगाडि पनि सुनेका थियौँ कि अब आम जनता पनि सिंहदरबारभित्र छिर्न पाउँछन्, आफ्ना कुराहरू राख्न पाउँछन्, तर भयो अहिले उल्टो। अहिलेका मन्त्रीहरू त हामीसँग परिचय पनि भएको छैन, अधिकांश मन्त्रीलाई हामीले चिनेका पनि छैनौँ, कहाँ हुनुहुन्छ, उहाँहरूको कामको त कुरै छोडौँ। त्यस्तो अवस्था सिर्जना भएको यो देशमा अहिले देख्यो, त्यसलाई हामीले सच्याउनु पर्ने हुन्छ। र अहिले सबभन्दा बढी चर्चा भइराखेको यो सरकारले के गर्यो त अध्यादेश ल्यायो। म त्यसलाई अन्यथा लिन्न, म भन्छु एकदम अझ बढी अध्यादेश ल्याए पनि हुन्थ्यो, कमसेकम देखाउनलाई त हुन्थ्यो कि यति यति होमवर्क भइराखेको थियो भने, किनकि अध्यादेश ल्याउने बित्तिकै उहाँहरू कार्यान्वयन गरेर केही उथलपुथल गरिहाल्नु भएको छैन। त्यही भएर यसमा अध्यादेश ल्याउने बित्तिकै एकदम डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। यो संवैधानिक प्रावधान अन्तर्गतै अध्यादेशहरू ल्याइएका हुन् र त्यसलाई हामी स्वागत नै गर्छौँ, कमसेकम केही काम त भयो। र त्यो पनि अहिले संसदमै टेबल भएर आएको छ, त्यो आखिर पारित भएरै यहाँबाट प्रतिस्थापन विधेयक आएरै पारित भएरै अनि लागू हुने हो। त्यो त्यसैले त्यसमा हामी अन्यथा मानेका छैनौँ। र खास गरी सुशासनको विषयमा, लगानी प्रवर्धन गर्ने विषयमा आएका अध्यादेशहरू स्वागतयोग्य छन्। योभन्दा अगाडि हामीले पनि कुरा उठाउँदै आएका थियौँ कि अब यहाँ IT कम्पनीहरू हामीले खोलेका छौँ, हाम्रा नेपाली युवाहरूले एकदम राम्रो गरिराखेका छन्। सरकारले IT क्षेत्रलाई सूचीकृत नगरिदिँदाखेरि पनि उनीहरूले अहिले नेपालको टप मोस्ट एक्सपोर्ट भनेको IT service भनेर आउँछ, त्यति राम्रो गरिराखेका छन्। हामीका जनचेतनाको यति अभाव छ कि त्यही हाम्रा छिमेकी मुलुक भुटान जस्तो मुलुक क्रिप्टो करेन्सी बेचेर उनीहरूले 2-3 वर्षको जिडिपी पुग्ने अर्थ सङ्कलन गरिसकेका छन्, तर हामी कहाँ क्रिप्टो करेन्सी अवैध गरिएको छ। हामी कहाँ त्यस्तो अहिले त्यति पछाडि छौँ। मैले एउटा उदाहरण मात्र, त्यति पछाडि छौँ र अहिले त्यसलाई अलिकति सच्याउने पहल कमसेकम अध्यादेशबाट भएको छ कि नेपाली IT कम्पनीहरूले विदेशमा आफ्नो शाखा खोल्न पाउने, त्यहाँ लगानी गर्न पाउने र त्यहाँबाट आएका आय आर्जन गरेर आफ्नो स्वदेश लिएर आउन पाउने जुन व्यवस्था गरेको छ त्यो निकै नै सरकारको स्वागत योग्य कदम छ भनेर म मान्दछु। हामीलाई अलिकति चिन्ता लागेको विषय चाहिँ भूमि सम्बन्धी अध्यादेश हो। पक्कै पनि देशमा रहेका सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई व्यवस्थापन भूमिको गर्नै पर्ने हुन्छ, गर्नुपर्छ, त्यसलाई हामी पनि स्वागत गर्छौँ र त्यसमा हाम्रो पनि साथ सहयोग रहन्छ। तर जुन तरिकाले यो विधेयक, यो अध्यादेश ल्याइएको छ, जुन तरिकाले यसमा नियुक्तिहरू भएका छन्, जुन वर्गको नियुक्ति भएको छ, जसरी जिल्ला अध्यक्षहरू भाँडफाँड गरिएको छ, त्यसले के देखिन्छ, एउटा नियत के देखिन्छ र त्यसमा जसरी वन ऐनलाई संशोधन गर्ने प्रस्तावना गरिएको छ, त्यसले के देखिन्छ भन्दाखेरि पुनः एकचोटि महेन्द्रीकरण गर्ने हो कि तराई मधेसलाई त्यो नीति त्यहाँ देखिएको छ। मेची महाकाली राजमार्ग वरिपरि रहेका वन क्षेत्रहरूलाई, गौचरणहरूलाई र चुरिया क्षेत्रलाई अझ मासेर त्यहाँ चाहिँ काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले कति बसाउनेको लागि मात्र यो ल्याइएको हो कि भनेर शङ्का गर्ने प्रशस्त आधारहरू छन्। र यसमा चाहिँ म सरकारलाई सचेत गराउन चाहन्छु, होसियार बनाउन चाहन्छु म, किनभने सन् 2008मा विक्रमसम्म 2008मा लोकतन्त्र स्थापना, प्रजातन्त्र स्थापना भएपछि तपाईँको मधेसमा तराई मधेसको जनसङ्ख्या केवल 35% थियो। अहिले आएर झन्डै 54% जनसङ्ख्या भइसक्यो। जनसङ्ख्याको चाप त्यति स्तरले वृद्धि भइराखेको छ। फेरि हामी भन्छौँ कृषि योग्य भूमि कहाँ छ त मधेसमा छ, अनि जनसङ्ख्या वृद्धि त्यहीँ गराउँदैछौँ, पहाड चाहिँ खाली गराउँदैछौँ। ल पहाड पहिला दुर्गम थियो, बस्न योग्य थिएन, अहिले त सबभन्दा सुगम त पहाड भएको छ त। अहिले चाहिँ अब किन ताप्लेजुङबाट पाँचथरबाट मान्छे ल्याएर मधेसमा ल्याएर झार्नु पर्यो? किन त्यहाँका आदिवासी रैथाने समुदायले विस्थापन गर्नु पर्यो? आजको दिनमा पहिलाको महेन्द्रवादी नीतिको कारणले झापामा आज राजवंशी समुदायलाई खोज्न गाह्रो छ, मोरङमा सन्थाल समुदायको मान्छे खोज्न गाह्रो छ, दाङमा थारू समुदायको मान्छे भेटिँदैन, कैलाली कञ्चनपुरमा थारू समुदायको अल्पसङ्ख्यकमा परेका छन्। उनीहरूले अहिले पनि कमैया कमलरी बनेर बाध्य भएका छन्, उनीहरूले जमिन पाएका छैनन्, एक आना चार आना जमिन पनि पाएका छैनन्। तर काठमाडौँमा घर हुनेहरूले, पहाडमा रोप्नीका रोप्नी, डाँडाका डाँडा हुनेहरूले चाहिँ ती मधेसमा सुकुम्बासीका नाममा जग्गा पाएका छन्। त्यो चाहिँ सर्वथा अनुचित हो। त्यसलाई दोहोऱ्याउने चेष्टा कमसेकम अब चाहिँ नगर्नुहोला। काङ्ग्रेस एमालेका कार्यकर्तालाई मात्रै बाँडेर मधेसकै डेमोग्राफिक्स चेन्ज गर्ने जुन एउटा चेष्टा गरिने षड्यन्त्र भइराखेको म देख्दछु, त्यो चाहिँ नगर्नुहोला भनेर म यहाँबाट आग्रह गर्न चाहन्छु। किनभने अब पनि यसरी विभेद जारी रह्यो र म त खोलेर भन्छु नेपालमा रङभेद हामीलाई नै अहिले म सांसद हुँदा पनि यो लगाएर हिँड्छु, किन यही सिंहदरबारभित्र वा यही सांसद गेटबाट छिर्न दियो भने यसो अनुहार हेरेर भन्छ। त्यही भुटानबाट आएको मान्छे, बर्माबाट आएको मान्छे वा अमेरिकी नागरिकता बोकेको मान्छे आयो भने उसलाई नसोधेर छिर्न दिन्छ, तर हामीलाई अनुहार हेरेर भाइ आप भारत से आयो हो भन्दै प्रश्न गर्छ। त्यस्तो रङ्गभेद, रङको आधारमा विभेद हरेक ठाउँमा कायम छ। कार्यपालिका होस्, न्यायपालिका होस्, यही संसदमा संसदकै मुखिया पनि नस्लवादी भएपछि कुन ठाउँमा हामी न्याय माग्न जाने त्यो प्रश्न रहन्छ। त्यही भएर यी कुराहरू नस्लवादको अन्त हुनुपर्छ, रङ्गभेदको अन्त हुनुपर्दछ। सबै वर्ग भूमि वितरण गर्दा पनि कुनै पनि वर्ग समुदायलाई नहेरेर जो भूमिहीन छन्, खास गरी मधेसमा अहिले भूमिहीन को छन् सबभन्दा, नेपालकै पुरै सबै डाटा हेर्नुभयो भने सबभन्दा भूमिहीन भएको समुदाय मुसहर समुदाय हो। 78% मुसहरहरू भूमिहीन छन्। 45% मधेसका दलितहरू भूमिहीन छन्। 41% मधेसका मुस्लिमहरू भूमिहीन छन्। उनीहरूले कहिले भूमि नपाउने अनि पहाडका मान्छेले खालि मात्रै भूमि दिएर अनि मधेसमा बसाउने, डेमोग्राफिक्स चेन्ज गर्ने, निर्वाचन क्षेत्र त्यो आधारमा निर्धारण गर्ने अनि मधेसी आदिवासीहरू कहिले पनि नजित्ने गरी अनि जहिले पनि शासक वर्गका मान्छे मात्रै जित्ने गरी षड्यन्त्र गर्ने, यो कुरा अब स्वीकार्य हुँदैन। यति भन्दै पुनः एकचोटि म यो अधिवेशनको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
अब सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो यहाँ धेरै प्रकारको व्याख्याहरू भए। एकजना सामाजिक अभियन्ता र जो एउटा प्रखर वक्ताको रूपमा हुनुहुन्थ्यो, उहाँसँग प्रत्यक्ष भेट आज मात्रै हुन पुग्यो। यो अवसर जुटाइदिनु हुने आयोजकलाई मेरो मुरीमुरी धन्यवाद। त्यसै गरी अर्को एउटा धर्म संस्कृतिविद भनिएको छ सञ्चार माध्यमबाट, उहाँसँग पनि सञ्चारकै माध्यमबाट मात्रै भेट भएकोमा प्रत्यक्ष दर्शन गराइदिनु भएकोमा त्यस विषयको लागि पनि धन्यवाद। र सम्पूर्ण यहाँ उपस्थित हुनेहरूमा मेरो हार्दिक नमन। ज्योतिष विज्ञान सबै खालका जति पनि यो प्रकृतिभित्र रहेका चिजहरू छन् सबै नै विज्ञान हो। त्यो विषयगत विज्ञता हासिल गरेर हामी वैज्ञानिक बन्न नसकेका कारण मात्रै हाम्रा प्रकृतिभित्र रहेका सम्पूर्ण आयामहरू चाहिँ अविज्ञान भएका हुन्। थुप्रै चर्चा भए। यहाँ प्रखर वक्ता उहाँ एउटा महान व्यक्तित्व हुनुहुन्छ। समय सम्पत्ति उहाँले बेला बेलामा घोषणा पनि गर्नुहुन्छ, मैले सुनेको छु। यति करोड रुपियाँ दिन्छु, यति करोड ल्याऊ देश बचाउन बनाउन भनेको पनि मैले सुन्छु। र उहाँ एउटा प्रखर अध्येता पनि हुनुहुन्छ। म त एउटा साँघुरो कुनामा बसेर अरूको भाग्य बताउने, आफ्नो भाग्य थाहा नपाउने मान्छे हो है। तपाईँले त्यस्तो बिना विज्ञान नठान्नुहोस्। म डाक्टर साक्टर केही पनि होइन, म कन्डक्टर मात्रै हो। धेरै ज्योतिषका डाक्टरहरू हुनुहुन्छ यहाँ, म कन्डक्टर मात्रै हो। र त्यसकारण म के भन्न चाहन्छु भने हाम्रा धर्म संस्कार संस्कृतिहरू भित्र ज्योतिषशास्त्र थिएन, मध्यकालीन युगमा ल्याइयो। मध्यकालीन युगभन्दा अगाडि ज्योतिषशास्त्रले धर्मलाई निर्देशन गर्थ्यो, तर पछि आएर ज्योतिषशास्त्रलाई पूजापाठमा पनि जोडियो र धर्मशास्त्रभित्र छिराइयो। हुन त संस्कृत शास्त्रभित्रकै मुखम व्याकरणम नेत्रम ज्योतिषम भनेर भनिन्छ। ज्योतिष आँखा हो। ज्योतिषशास्त्र त्यस्तो आँखा हो, उसले कसैले नदेख्ने कुरा देख्छ र त्यसो भएर के भन्छन् थाहा छ आजकल, म ज्योतिषी होइन, ज्योतिषीले आफ्नै भाग्य जान्दैन। सानो सानो कुरामा पनि ज्योतिषीप्रति पहिलो आक्रमण हुन्छ। त्यो भएको कारण के को लागि हो भने त्यसले देख्छ, किनभने यी भ्रष्ट, अभद्र, अनैतिक, अमानवीय कार्य गर्ने मान्छेहरूको चिना पायो भने ज्योतिषीले आन्द्राभुँडी निकालिदिन्छ। त्यसो भएर पहिलो प्रहार देश विदेशबाट ज्योतिष शास्त्रलाई पनि हुन्छ र म त्यसको भागीदार हुँ। कुनै समय सामाजिक सञ्जालदेखि सिङ्गो मानव समाजले सायद मेरो भौतिक जीवनमाथि पनि धावा बोलेको भोगेको मान्छे हो म, ओजराज उपाध्यायले भने। यति भन्दा सायद अलिक पुराना सामाजिक सञ्जालकर्ताहरूलाई याद पनि होला, तर म त्यो सञ्जालकर्ताप्रति त्यति गुनासो गर्दिनँ, किनभने हामी पेसागत रूपमा सुसङ्गठित नभएका र विभिन्न व्यक्तिका इच्छा आकाङ्क्षाहरू र अभिलाषा पूर्ति गर्न छरिएर बसेका हामी मानसिक रूपमा दरिद्र भएका नेपालीहरूका कारण हामी माथिहरूले खेल्छन् र खेलिएका छौँ, प्रयोग गरेका छन्, हामी प्रयोग भएका छौँ, मानेर जानेर नजानेर।
सायद यो शब्द तितो हुन्छ यहाँहरूलाई, तर हामी त्यसरी अनुग्रहित बनेका छौँ कि हामी हाम्रो मौलिकता, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिप्रति नतमस्तक छैनौँ। एक दुईटा कुरा म अनुमति चाहन्छु पुण्य सरसँग। जस्तै पौराणिक कथनका बारेमा आयो, अब उहाँले चित्त नदुखाउँदा हुन्छ, मैले भन्नै पर्छ। पौराणिक कथनहरू केवल त्यसको सुरुवाती त्यो बेलाका कार्यकालका वैदिक सनातनभित्रका आयामहरूलाई भोगेका बोकेका मान्छेहरूको बारेमा बनाइएका पात्रहरूको कथन हो र त्यसलाई प्रेरित गर्ने थियो, तर गलत तरिकाले त्यसको व्याख्या गलत गरियो। त्यो विषय नै गलत चाहिँ थिएन, तर व्याख्या गलत गरियो भन्ने कुरामा चाहिँ म सहमत छु। तर पौराणिकमा राजा अम्बरीशको कथा भनौँ हामी, अगस्त्य ऋषिको कथा भनौँ, भृगुका कथा आउँछ ज्योतिषमा। त्यस्तै गरी अब हामीले दर्शनशास्त्रमा आउँदा चार भागमा वशिष्ठ ऋषिहरू जोडिन्छन् र भगवान् कृष्णकै कतिपय अवस्थामा चाहिँ के भनेको छ भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर् माते सङ्गत्व कर्मणे भन्नुको मतलब के कर्म तिमी गर, कर्मको आशा नगर भन्ने हिसाबले पनि केही कुरा के गरिएको छ भने त्यहाँ यथार्थ प्रस्ट्याउन खोजिएको छ, तर प्रयोग चाहिँ गलत भयो। त्यसै गरी यो अहिले गलत तरिकाले प्रयोग भएको ज्योतिषशास्त्रको र राजनीतिशास्त्रका राजनीतिज्ञहरू जसरी जनताको नजरमा गिरेका छन्, त्यसै गरी हामी पनि गलत तरिकाले ज्योतिषशास्त्रको प्रयोग गरेर गिरेका विधाभित्र पर्छौँ। म त्यसलाई स्वीकार्छु। मैले गरेँ गरिनँ त्यो मेरो पाठकले मूल्याङ्कन गर्ने कुरा भयो। समग्रमा यो विधा र कर्मकाण्डमा पनि म अलिकति फरक राख्छु। सोझै कपोल कल्पित र सबै व्यावसायिक होइन। धर्म, संस्कृति र राजनीति एक अर्काका प्रायवाचिक पक्ष हुन्, एकअर्कासँग परस्पर समन्वयकर्ता विषयहरू हुन्। यिनीहरू धारयति धर्म, धर्मको मुख्य अर्थ हो धारणा गर्नु। तर के धारणा गर्नु भन्दा त्यसको एउटा मानव चरित्रको बारेमा, मानव जीवनको बारेमा उसले आफ्नो लागि मात्रै सोचेर होइन, समग्र मानव जातिको मात्रै होइन, प्रकृतिका सम्पूर्ण आयामहरूलाई समेटेर त्यसको निरन्तरता र सहकार्य र समन्वयकर्ताको सांस्कृतिक पक्ष र धार्मिक पक्षलाई जोडेर ऊ सुसंस्कृत बनेर पूर्ण ब्रह्म परमात्मालाई प्राप्त गर भन्ने हो जस्तो लाग्छ। तर त्यो मेरो विषय होइन। मलाई त्यस्तो लागेको मात्रै फेरि उहाँसँग मेरो पूर्ण विमति पनि होइन, किनभने विमति राख्नको लागि त्यसको वास्तविकताको सुरोमा पुग्नुपर्छ। अब वेदको कुरा गर्दाखेरि चाहिँ के छ भने त्यो वेद एउटा आफन्तमा वेद यस्तो अर्थ हो, अनादिकाल आदि अनादि नित्य निरन्तर वैदिक सनातन त्यसै भनेको होइन। र वैदिक सनातनको अनि भारतवर्षको सर्वश्रेष्ठ र धर्मको रक्षक हिमालय खण्ड नेपाल त्यो एक मात्र विश्वको एउटा त्यस्तो पुण्यभूमि हो। नमान्न पाइन्छ तर त्यो पुण्यभूमि हो, अधिकार छ भन्न पाइन्छ। र यस्तै गरेर म अरू विषयमा धेरै जान चाहिनँ। ज्योतिषको विषयमा कुरा गर्दाखेरि ज्योतिषशास्त्रको मुख्य कुरा के हुन्छ भने हाम्रो मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्छ। मैले यहाँनिर एउटा कुरा प्रश्न गराइदिनै पर्छ यत्रो सञ्चार सूचनाको यो युगमा। अब ज्योतिषशास्त्रमा तर्क गर्न सकिन्छ के बाबुराम भट्टराई जन्मिएको बेलामा बाबुराम भट्टराई मात्रै जन्मिएको होला नि त त्यो एउटा समयमा, अथवा गोर्खामा पृथ्वीनारायण शाह जन्मिए, पृथ्वीनारायण शाह मात्रै जन्मेको होला नि त त्यो समयमा। अर्को आज विश्वमा धनी भएर तहल्का मचाइरहेको इलन मस्क जन्मेको समयमा इलन मस्क मात्रै जन्मिएको होला र संसारको मानव खतराको जीवनको घन्टी बजिरहेको बेलामा मानवलाई मृत्यु मुक्त भएर सुत्ने सन्देशको रूपमा उभिएका गोर्बाचोक मात्रै जन्मेका होलान् र त्यो समयमा। त्यसकारण के हो भने ज्योतिषशास्त्र जो सिद्धान्त छ त्यो 100मा 100% विज्ञान हो, विमति छैन। म विज्ञ नहुन सक्छु, अधराजलाई अभिज्ञ भनेर यहाँहरूले प्रमाणित गर्न सक्नुहुन्छ, तर गणित ज्योतिषशास्त्रलाई अवैज्ञानिक भन्नुभयो भने त्यो स्वयंमा भन्नेको मूर्खता हुन्छ, मलाई भन्दा मूर्खता हुँदैन, मैले जान्ने भने भन्न पाइन्छ। अब फलित ज्योतिष भनेको चाहिँ 100मा 100 विज्ञान होइन। त्यसो भए किन त के अरे गोर्बाचोक जन्मेको मितिमा जन्मे मान्छे अर्को गोर्बाचोक भएन? त्यसै गरी गौतम बुद्ध जन्मेको समयमा अर्को किन गौतम बुद्ध भएन भने यी कुल धर्म संस्कार संस्कृति र त्यसको खोज र लगनशीलतासँग जोडिएको विषय हो। अनि अर्को एउटा ज्योतिषशास्त्र मनोवैज्ञानिक शास्त्र पनि हो।
जो एउटा मान्छेलाई ऊ मर्नबाट बचाउन सक्छ, ऊ हरेक क्षेत्रबाट असफल भइरहेको बेलामा अब म यो धरतीमा रहन्न भन्नेको बेलामा यदि ज्योतिष कहाँ पुगेर एकचोटि हेरौँ भन्दाखेरि ए त थुप्रो वर्ष बिताइछस्, कसरी बाँचिस्, अब त अलिकति समय विवेकशील ज्योतिष छ भने उसलाई एक वर्ष पछाडि उसको राम्रा दिन देखाएको छ भने अब एक महिना चाहिँ कुर है भन्दा ऊ 12 महिना 12 वर्ष 11 महिना बिताइसकेको मान्छेले एक महिना भयो भने त उसले एक महिना त कुर्ने भयो नि, उसले त्यो त सोझो भयो नि त। ए पण्डित बाजे ज्योतिष बाले भने त्यतिसम्म बाँच्छु भन्दा एक महिना पछि फेरि आउँछ ऊ विश्वास राख्ने मान्छे, खै गुरु भने त हो नि त, म त केही पनि भएन। तँलाई कुरा गर्छ 12-12 वर्षसम्म त तल गएको थिइस्, किनभने एक वर्षपछि उसको राम्रो आउँछ थाहा छ नि त। 12-12 वर्ष बस्यो बिग्रिएको मान्छे एक महिना हुन्छ, सुरुवात भयो भन्दै 11 महिना बितायो भने 12औँ महिनामा उसले सफलता प्राप्त गर्छ, ऊ मर्नबाट बच्छ। ऊ मर्नबाट बच्ने बित्तिकै उसका सन्तानहरू सडक हुनबाट बच्छन्। अब कालो कोटीहरू झगडा पारेर जो छुट्याइदिन्छन् कालो कोट लगाउनेहरू, उनीहरू संसारमा महान छन्, युरोपदेखि अमेरिकादेखि नेपालसम्म। डाइभर्स गर्न लागेको घरबार जोडाइदिने ज्योतिष चाहिँ दुनियाँको नजरमा के छन् भने ठगका नाममा चाहिँ परिचित छन्। हाम्रो समाजको एउटा कृतज्ञता हो भन्छु मैले। तर फेरि ज्योतिषशास्त्र मनोवैज्ञानिक शास्त्र भनेको उसको काउन्सिलिङको लागि हो, तर उस शास्त्र अध्ययन गर्नुपर्ने शास्त्र हो। र फलित ज्योतिषमा पनि धेरै विज्ञानहरू छन्। किन विज्ञान छन् भन्दा हाम्रो शरीरको निर्माण 5 प्रकारको तत्त्वले हुन्छ र त्यसै गरी त्यो पाँचै प्रकारको तत्त्व चाहिँ ग्रहसँग हुन्छ। जस्तो अग्नि तत्त्व सूर्यसँग हुन्छ, अग्नि तत्त्व मङ्गलसँग हुन्छ, वायु तत्त्व शनिसँग हुन्छ, त्यसै गरी आकाश तत्त्व पृथ्वीसँग हुन्छ, रस तत्त्व शुक्रसँग हुन्छ, जल तत्त्व चन्द्रमासँग हुन्छ। र यिनै प्रकारको तत्त्वबाट हामी निर्माण हुन्छौँ। यिनै यिनै तत्त्वहरू जब जोडिन्छन् भने ती ग्रहहरूले हामीलाई प्रभाव नपार्ने कुरै भएन। अब म वर्तमानमा यहाँहरू समक्ष एउटा निवेदन गर्न चाहन्छु। हाम्रो राज्यको गतिविधि र परिस्थितिलाई हामी आश्विन 26 गतेभन्दा पूर्व हेरौँ। आश्विन 26 गतेसम्म बृहस्पति मार्ग थिए, त्यो बेलाको अवस्था फरक छ। र त्यसपछि हामी आश्विन 26बाट पछाडि फरक पाउँछौँ बृहस्पति वक्र भएकोले। किन भन्दा बृहस्पति धर्माधिकारी हो, शिक्षाधिकारी हो। अनि मानिसमा मानवीय धर्मको पालना पनि भएन, शिक्षित मान्छेले शिक्षाको दुरुपयोग गर्यो भने के हालत हुन्छ हामी त्यो देख्न सक्छौँ। नम्बर 1 उदाहरणको लागि। नम्बर 2, मङ्सिर 28 गते यस वर्ष परिवर्तित वर्ष 2081 को राजा मङ्गल ग्रह वक्र भएर अहिले फागुन 15 गतेसम्म वक्र छन्। हामी मङ्सिर 28 गते पछिको गतिविधि हेरौँ, नेपाल कस्तो स्थितिमा छ र विश्व संसार कस्तो स्थितिमा छ। त्यसले पनि हामीलाई प्रश्न के बनाउँछ भने ज्योतिषशास्त्र सही छ भनेर बताउँछ। र यस वर्षको राजा मङ्गल र शनि छन्। हामी वर्ष आरम्भको 81 देखि हेरौँ, किनभने शनि र मङ्गलको बिचमा परस्पर द्वन्द्व छ। किन द्वन्द्व भयो त? मङ्गल अग्नि तत्त्व हो, शनि वायु तत्त्व हो। आगो दन्किराखेको ठाउँमा हावा लाग्यो भने के हुन्छ भने त्यो आगो अझ चर्को हुन्छ। हो, हामी त्यो भोग्दैछौँ। जबकि एक घन्टामा सम्पूर्णलाई सुरक्षा दिन सक्छु भनेर धावा बोल्ने अमेरिका आज सायद महिनौ दिनसम्म आगो निभाउन सकिरहेको छैन। हुन त अमेरिकामा आगो लाग्छ किन भन्नुहोस् पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ, त्यसमा मलाई आपत्ति छैन। अर्को पक्ष के हो भने जस्तो धेरै धनीहरूको सपना थियो डोनाल्ड ट्रम्पलाई हराउने र कमला ह्यारिसलाई जिताउने। किनभने यो शनि मङ्गलको माफ गर्नु, शनि मङ्गलको जुन राज्य सञ्चालनको वर्ष हुनुको कारण नै डोनाल्ड ट्रम्प जित्नु। र फेरि आज मलाई यो विषयमा चर्चा हुन्छ भने भए म त्यो दुइटै चिन्ह ल्याइदिन्थेँ, यो कारणले भनेर। त्यो कारणहरू पनि हुन्छन्, विज्ञानमा आधारित पनि हुन्छन्। र मैले अरू यहाँहरूसँग अघि नै निवेदन गरिसकेँ, यो 100% फलित ज्योतिष चाहिँ विज्ञान होइन है पनि भनिसकेँ। तर फेरि अर्को कुरा यही फलित ज्योतिषभित्र पर्दाखेरि आजको आधुनिक विज्ञानले गरेको गणनामा लाग्ने गणन र हाम्रा हजार वर्ष अगाडि हाम्रा ऋषि महर्षिहरूले गरेको गणनाभित्र एक पल पनि तलमाथि हुन्न है। त्यसो भएर हाम्रा ऋषि महर्षिहरू के भन्नुहुन्छ भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। किनभने पूर्णिमाको दिन जुन झलमल्ल लाग्छ, औँसीको दिन कालो रात हुन्छ। र यी विविध कारणले गर्दा पनि के छ त भने ज्योतिषशास्त्र अपरिहार्य छ। हामी मात्र होइन, हाम्रो मानव जगत नै लामो समयसम्म अझै विभिन्न खालका सङ्कटमा ग्रस्त छन्, किनभने यो शनि मङ्गलको परस्पर राज्यारोहण नै एउटा दुःखद हो। र त्यसै कारण ग्रहले जस्तो खालको मान्छेमा आकाशमा किरण विकिरणहरू छर्छ, त्यो किरण विकिरणको ग्रहण गरेर उपस्थित हुने हामी मान्छे पनि यस्तै हुन्छौँ र त्यही अनुसार नै हामी एकअर्कालाई व्यवहार गर्छौँ। एकअर्कालाई गर्ने व्यवहारले नै संसारमा समन्वय र सहकार्य हुन्छ र त्यही अनुसार नै संसारको संरचना बन्छ। त्यसो भएर मुख्य कुरा के छ भने राज्य सञ्चालनमा पनि के छ त भने ज्योतिषशास्त्र फलित ज्योतिषले के भन्छ भने थानेस्वा थानको प्रतिनिधि भन्छ। त्यो राज्यमा पर्ने ग्रहको प्रभाव र राज्य सञ्चालकको ग्रह कस्तो छ त भन्ने कुराले पनि हामी यसलाई बुझ्न सक्छौँ। म उदाहरणको लागि यहाँहरूलाई बताइदिन्छु। उपत्यकाभित्र जहिले पनि कमजोर बन्ने स्वर्गीय सम्मानित प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला उपत्यका बाहिर जाँदा जहिले पनि सम्मानित हुने, किनभने उपत्यकासँग चाहिँ उहाँको राज्य मिल्थ्यो अनि उपत्यकामा गिरिजाबाबुको जय हुने, बाहिर निस्केपछि चाहिँ अनि मुर्दाबाद हुने, किनभने नेपाल राज्यसँग चाहिँ उहाँको राशि मिल्दै थियो कि, किनभने मिथुन राशि हुन्छ नेपालको, उहाँको के अरे वृश्चिक राशि हुन्छ, उहाँको मिथुन राशि थियो। अब यहाँ हामी कुरा गरिरहेका हुन्छौँ, लिनु पनि हुन्न दिनु पनि हुन्न। जस्तै हामी संसारमा हामी बोल्न आउँछौँ, यहाँ सबै क्यामेराहरू थन्किया छ, हामी पनि हाम्रो स्वार्थले नै बोल्न आयो यत्रो क्यामेराभरि जानको लागि। तर यहाँहरू पनि आफ्नो समय खर्च गरेर हामीलाई बोलाएको यो हाम्रो भनाइहरू बिक्छ भन्नको लागि दौडेको। अधिकार त बराबरी हो नि त, सम्मान त बराबरी हुनुपर्ने नि। तर हामी एकाङ्गी भयौँ भने म बोल्न सक्ने थिएन बोलायो, बोल्न सक्ने म मात्रै छैन नि, अर्को पनि हुन्छ। अब मैले त्यो भनेँ भने म सरासर गलत हुँ, हाम्रो क्यामेरा थियो र बोल्यो, त्यो होइन, दुइटै चिज हो, बराबर हो। त्यसकारण के छ भने आफ्नो अधिकारलाई प्रयोग गर्दै गर्दा अरूको अधिकारलाई सम्मान गर्न सिक्नुपर्छ हामीले। त्यही हो मुख्य धर्म, मानव धर्म भनेको। आफूलाई सम्मान चाहिन्छ भने अरूलाई अपमान गर्न मिल्दैन। र अब यहाँनिर अहिले भर्खर जोडिएको छ, मलाई नसोधे पनि भन्छु, यो सामाजिक सञ्जालका कुराहरू। अझ अर्को नयाँ कुरा पनि छ, यहाँहरूलाई थाहा छ कि छैन, अहिले चाहिँ ज्योतिष पण्डित अथवा कर्मकाण्डी सबैले चाहिँ नि प्रमाणपत्र लिनुपर्छ, कर तिर्नुपर्छ भन्ने भनाइ पनि कता कता यहाँहरूकै सञ्चार माध्यममा सुन्छु मैले, होइन। अब जुन हामीले सामाजिक सञ्जालको बारेमा कुरा गरेका छौँ, सामाजिक सञ्जालभित्र सामाजिक सञ्जाललाई हामीलाई संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार मात्रै प्रयोग गऱ्यौँ कि र हामीले दुरुपयोग पनि गरेका छौँ। त्यो जन्मिन कसरी पायौँ त्यो चिजले जसरी आज नियन्त्रण गर्न राज्य उद्धृत हुँदैछ, त्यो सायद त्यो उच्छृङ्खलताको नियमन होइन होला, विरोधीहरूको मुख थुन्ने होला। तर आवाज उठाउनको लागि, सरकार अगाडि बढ्नको लागि कमजोरी त फेरि हाम्रै रहेछ नि त। किनभने हामीले सामाजिक सञ्जालभित्र कसैको घरबास छुट्याइदिउँ, कसैको मृत्युवरणसम्म गर्ने अवस्थासम्म गरिदिउँ हामीले अनर्गल प्रचार गरेर हो। त्यसले गर्दाखेरि कुनियतमा चलेको राज्यले त्यो अवसर पायो र ती उच्छृङ्खल तत्त्वबाट अब इमान्दारीपूर्वक जनतालाई सूचना दिने, सूचनाको हक प्रवाह गर्नेहरू पनि आज नियन्त्रणमा पर्न सक्ने अवस्था रह्यो। त्यसो भएर त्यो विधि के हो, थिति के हो, कुन कुन बुँदालाई तयारी गरेर ल्याउन खोजेको हो। यदि सोह्रै आना अमेरिका जस्तो व्हाइट देशमा जहाँ चाहिँ नि कानुनको ठुल्ठुला कुरा गरिन्छ, त्यहाँ पनि व्हाइट हाउसको बाहिरपट्टि बसेर पैसा दिएर सरकारको विरोध गर्न माइक लिएर बसेको हुन्छ। यदि जनताको आवाजहरू सुन्नको लागि सङ्कुचित भएर असहिष्णु भएर सरकारले त्यो ल्याउन खोजेको हो भने त्यो सरासर गलत हो। तर फेरि पनि यो उच्छृङ्खल र अश्लील सामाजिक सञ्जाललाई प्रयोगकर्ताको विषयमा नियमन गर्न ल्याइएको हो भने त्यो केही हदसम्म हामीले स्वीकार्नुपर्छ। किनभने हामीले अरूलाई मात्रै दोष दिएर पुग्दैन, हाम्रो कमजोरी हामीले स्वीकार्नुपर्छ र हामीले त्यो बानी सुधार्नु पनि पर्छ। किनभने सभ्य भाषामा नै विरोध गर्न पाइन्छ नि त, विरोध गर्न नपाउने भन्ने छैन नि त। किनभने हामीलाई त्यस्तो कसैको फोटो काहीँ लगेर जोडेर, कसैको टाउकोमा कसैको गिण लगेर जोडेर अनि के त्यो उसको चाहिँ मानव अधिकार हुन्न, हामीले उसको चाहिँ सूचनाको अधिकार हुन्न, भोलि त्यो कुरा प्रमाण हुन्छ कि हुन्न। कति चिजहरूमा चाहिँ हामी हाम्रा कमजोरीहरूलाई स्वीकारौँ र अनि फेरि अर्को कुरा के छ भने यदि नाजायज तरिकाले अमानवीय कार्य राज्यले गर्छ भने हामी त्यसको विरुद्धमा उठ्नुपर्छ, उठाउँ त भन्ने हो। तर के छ भने विरोधमा उठाउँ भनेर यहाँ बोलिन्छ, त्यसपछि क्यामेराबाट जान्छ, झर्ल्याप्प जान्छ, त्यसपछि साइबर क्राइमको पुलिस आउँछ, झर्याप्प लान्छ, त्यसको बारेमा बोल्ने कोही पनि हुन्न। सञ्चारकर्ता क्यामेराम्यानलाई समाउँदैन, हामीलाई समातिदिन्छ, सिधै दिइहाल्छ।
समस्या त्यो कुनै जमानामा मैले भोगिसकेँ। त्यसकारण कुरा के छ भने हामी सबै नै धेर थोर जिम्मेवार छौँ। प्रजातन्त्र अथवा लोकतन्त्र कुनै पनि तन्त्र भन्ने बित्तिकै अरूको आफ्नो अधिकारलाई प्रयोग गर्दा गर्दै आफ्नो अधिकारलाई प्रयोग गरेर अरूको अधिकार हनन गर्न पनि पाइँदैन। सूचनाको हक भन्दैमा नकारात्मक सूचना गर्नु पनि हुँदैन र जायज र इमान्दारीपूर्वक काम गर्दै जाँदा यदि नियमनकारी नाममा यदि राज्य उद्धृत हुन्छ भने हामीले त्यसलाई छोड्न पनि हुँदैन र ती बुँदागत रूपमा नहेरिकन यो बुँदा चाहिँ ठिक छैन, यो बुँदा ठिक छ भन्नलाई चाहिँ त्यो बुँदागत हेर्नुपर्छ। मेरो अवधारणा हो। ज्योतिषशास्त्र विज्ञान हो। ज्योतिष विज्ञानले फागुन 15 गतेसम्म अझै मानिसहरूलाई सशङ्कित हुन बाध्य बनाउँछ, किनभने मङ्गल वक्र नै छन्, यस वर्षको राजा हुन्, जसका कारणले विभिन्न खालका दुःखहरू आउन सक्छन्। जस्तै सम्पूर्ण कुराले सुरक्षित भनिएको अमेरिकामा आज झन्डै एउटै क्षेत्रमा दुई दुईवटा विमान दुर्घटना भइसकेको अवस्था छ। अनि आकाशमै ग्रहहरू हुन्छन्, आगो र हावाको त्यहाँ समन्वय छ। फेरि शनि पश्चिमी देशमा छ, कुम्भ राशिमा, त्यहीँनिर गएर त्यो फोकस भइरहेको छ भन्दाखेरि ग्रहका घटनाहरू घट्छन्। अब विरोधको लागि विरोध गर्न यसैमा पनि पाइन्छ। के पाइन्छ भने त्यो अहिले भयो पहिले किन भन्नेस् भन्दै गर्दाखेरि चाहिँ अब हामीले वर्षको सुरुवातमा म लगभग लगभग 2050 सालदेखि सञ्चारमा काम गर्थेँ। 72 सालमा म लेख्नबाट बाहिर भएको हो र म 60देखि 71को 11 वर्ष टेलिभिजनमा काम गरेको हो। र ती बेलामा हामी जहिले पनि वैशाखको सुरुवातीमा हामी यो वर्षमा यस्ता यस्ता कुराहरू हुन्छन् भनेर संक्षिप्त रूपमा जानेसम्मको, म त्यत्रो विशाल विज्ञ होइन, नसम्झिनु होला, म त्यसको एउटा खोजकर्ता हो, जानेसम्मको कुरा त्यहाँ गर्छु र बिचमा पनि यहाँहरू जस्ता सञ्चारकर्मीहरूसँग मौकाले भेट भयो भने हामी अन्तर्क्रिया गर्छौँ, संक्षिप्त रूपमा भनेका हुन्छौँ र ज्योतिषले सङ्केत गर्छ र त्यही अनुसारको कर्म गरियो भने कम क्षति हुनसक्छ भन्ने अर्को मान्यता पनि हाम्रो हुन्छ। र ज्योतिषशास्त्रका दृष्टिकोणमा हामी अझै पनि एकदम प्रफुल्ल रहन सक्ने अवस्थाहरू छैनन्। विभिन्न खालका घटना परिघटनाको सामना हामीले गर्न पर्न सक्छ। त्यही भन्दै यहाँहरूको यदि मेरा केही कमी कमजोरी छन् र प्रश्नहरू छन् भने मैले यहाँहरू समक्ष अनुरोध गरेँ।
अब नेपालको आगामी भविष्य कस्तो देख्नुहुन्छ गुरु? त्यसो भए यो सरकार कति लामो जाने सम्भावना छ? कसैले त अब ढलिहाल्छ भन्छन्, कतिपयले अब 84सम्मै जान्छ भन्छन्, के छ बताइदिनुहोस्।
होइन, अब यस्तो हुन्छ, हेर्नुहोस्, पहिलो कुरा त के छ भने सरकार फेरिनु, आउनु, रहनुले मलाई जहाँसम्म लाग्छ केही व्यक्ति तथाकथित व्यक्तिलाई पीडा र केही व्यक्तिलाई खुसी मात्रै हुन्छ होला। केही विचित्र अवस्थामा सरकार एउटा अनुहार जान्छ र अर्को अनुहार आउँदा के फरक पर्छ र? तर ज्योतिषीय दृष्टिकोणको कुरा गर्नु भने फागुन 15 भित्र एउटा आमूल परिवर्तन राष्ट्रहित र जनहितको लागि कुनै न कुनै खालको घटना परिघटनाहरू यहाँ हुन सक्छन्, जसको परिणाम आउन अर्को 2-4 महिना जोडिन सक्छ। तर अब यथास्थितिमा राजनीतिवाद देश रहन गाह्रो हुन्छ भन्ने ज्योतिषीय अनुमान गर्न सकिन्छ।
अहिलेका प्रधानमन्त्रीको भविष्य कस्तो देख्नुहुन्छ?
अब ज्योतिषमा के सबैभन्दा ठुलो कुरो के छ भने ज्योतिषशास्त्रलाई तपाईँ कतैपट्टि जोडिएर भन्नुभयो भने जे पनि भन्न सकिन्छ। अब म पहिलेदेखि सञ्चारमा काम गर्ने ज्योतिष भएको हुनाले पहिलो कुरा त मलाई नेताहरूले कहिले पनि त्यो समन्वय गर्नै चाहेनन्, किनभने यही कुरा थाहा पायो भने त्यसले सञ्चारमा लान्छ भन्ने होला। दोस्रो कुरो हाम्रो एउटा वामपन्थी राजनीतिमा जसको पाठशाला हुन्छ उहाँहरूको ज्योतिष आफ्नै हुन्छ, डाक्टर आफ्नै हुन्छ, पत्रकार आफ्नै हुन्छ। त्यो चाहिँ सम्बन्धित विषयमा त्यो अवधारणा बोकेको ज्योतिषीलाई सोध्यो भने यथार्थ थाहा हुन्छ। म चाहिँ के हो भने स्वतन्त्र चाहिँ जनताको आम सर्वसाधारण नागरिकको ज्योतिष भएको र वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको चिना हेर्ने अवसर प्राप्त नगरेको हुनाले यो चाहिँ म पत्रकारलाई अनुरोध पनि गर्छु। यहाँ धेरैवटा क्यामेरा मैले देखिरहेको छु, प्रत्येक क्यामेराको एउटा एउटा पत्रकार हुनुहुन्छ होला। कुनैको बारेमा सोध्नु पऱ्यो भने सर्वप्रथम चाहिँ उहाँहरूको सही जन्ममिति ल्याएर सोधिदिनु होला, अनि पहिले भन्नु होला कि हामी यो नेताको सोध्छौँ भनेर म कम्प्युटर बोकेर आउँछु, जसको चिनै हेरे होइन, त्यसपछि यिनी यति दिन बस्छन् यति दिन जान्छन् भन्यो भने त्यो चाहिँ के हुन्छ भने पूर्वाग्रही हुन्छ। म यहाँहरूसँग क्षमा माग्छु, त्यो म भन्न सक्दिनँ।
कसैको हेर्नु भएको छैन गुरुले त्यसो भए अहिलेका चर्चित व्यक्ति जस्तै देउवाले 7 पटकसम्म प्रधानमन्त्री बन्ने योग छ भन्ने सुनिन्छ, कुनै ज्योतिषले नै भन्नुभएको थियो, त्यो हो कि होइन?
सुनेको बाहेक मलाई छैन।
अथवा अहिलेका बालेन, रवि कसैको हेर्नु भएको छैन?
म तपाईँहरूलाई यहाँ एउटा कुरा चाहिँ बताइदिन्छु है। पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू आफै ज्योतिषी हो। अहिले तपाईँहरूले क्यामेरामा ल्याउने लगभग लगभग 90% ज्योतिषभन्दा बढी जान्नुहुन्छ उहाँ। उहाँलाई व्यक्तिगत रूपमा चिन्छु है। अनि लोकेन्द्र बहादुर चन्द अझ 1 डिग्री माथि हुनुहुन्छ के अरे शेरबहादुर देउवाभन्दा ज्योतिषमा। स्वर्गीय पूर्व प्रधानमन्त्री मरिचमान सिंह उहाँ अझ फेरि त्योभन्दा माथि हुनुहुन्थ्यो ज्योतिषमा। हेर्नुहोस् है, म तपाईँलाई भनिदिन्छु, म झुट बोल्दिनँ म जिन्दगीमा, अहिले भर्खर थुनिनुपर्छ सच्चै बोल्छु। अर्को एउटा चाहिँ अफसरले प्रधानमन्त्री हुने खिलराज रेग्मीज्यू, उहाँलाई त झन् सबैभन्दा धेरै ज्योतिष थाहा छ। अब शेरबहादुरजीलाई कसैले भनेर हो कि उहाँले आफैले चिनेर 7 पटक भन्नुभयो, त्यो त म जान्दिनँ। तर मलाई कुनै पनि ज्योतिषी एउटा त ज्योतिषीले कसैको चिन्ह हेरेर त्यो गोपनीयता भङ्ग गर्नै मिल्दैन। तर म सौभाग्यशाली छु, कसैले मलाई देखाएकै छैन। तर हामीले समग्र ग्रह गोचर हेर्दा र तपाईँहरू जस्तै सञ्चार माध्यमबाट सुन्दा शेरबहादुर देउवा मकर राशि, वर्तमान प्रधानमन्त्रीज्यू मकर राशि र पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यू मिथुन राशि। उहाँको चाहिँ भनाइ कतिसम्म सत्य हो भने उहाँले म कान्तिपुरमा काम गर्दै गर्दा भूषण दाहालसँग 5 साइडमा मेरो नाम छविलाल हो, मेरो मिथुन राशि हो भनेर चाहिँ कहाँबाट कसरी भन्नुभएको थियो मैले सुनेको थिएँ। अब त्यो हिसाबले राशिको हिसाबले त फेरि समग्र कुरा त हुँदैन। तर एउटा कुरा के बुझ्नुहोस् भने फागुन 15 गतेसम्म मङ्गल वक्र छ, यो वर्षको राजा हो। राजा वक्र भएपछि उल्टो काम गर्छ र उल्टो काम भनेको राज्यले उल्टो काम गर्छ। त्यो उल्टो काम गर्दा जनता आक्रोशित हुनसक्छ, त्यसले कुनै पनि परिणाम ल्याउन सक्छ। त्यो सम्भावनालाई मैले भन्न सक्छु।
एउटा तपाईँले हामी अरूको चिना धेरै हेर्छौँ तर आफ्नै हामीलाई थाहा हुँदैन भन्नुभयो, साँच्चै धेरैको जिज्ञासा पनि हुन्छ। तपाईँ जस्तै ज्योतिषहरूलाई आफ्नै भविष्यबारे थाहा हुन्छ कि हुँदैन यो बताइदिनु।
होइन, त्यो त मैले तपाईँलाई जोकको रूपमा भने, तपाईँ सिरियलमा कहिलेकाहीँ कृष्णप्रसाद भट्टराईको एउटा शब्दलाई हामीले अतिरञ्जित गऱ्यौँ र हामीले दुःख पाइरहेको छौँ। जब दुनियाँको थाहा पाउँछ म मेरो के थाहा पाउनु, मैले त्यो सम्बोधन गरेकोमा तपाईँहरूलाई जोकमा भने अहिले कहिले रमाइलो पनि गर्नुपर्छ भन्ने हिसाबले भनेको। त्यही ग्रह हो, तपाईँलाई लाग्दा मलाई पनि लाग्छ, मलाई लाग्दा के हुन्छ, तपाईँलाई लाग्दा त्यो हुन्छ, मलाई थाहा भइहाल्छ नि। कि त मेरो चिना नभएको हुनु
जस्तो हजुरले चाहिँ जस्तो अब बिग्रेको कुराहरू छ भने मिलाउन मिल्छ ज्योतिष शास्त्रबाट भन्ने कुरा पनि त अघि जोड्नु भएको थियो। सो कतिपय कुराहरू देशमा बिग्रिरहेका छन् होला, त्यसलाई कसरी बचाउन सकिन्छ?
हो।
अनि रवि लामिछाने जेलबाट कहिले छुट्ने के देख्नु भएको छ भविष्य?
पहिले तपाईँलाई त्यो कुरा प्रश्नलाई एउटा तपाईँहरू संयुक्त पत्रकार हो, एउटा कुरा प्रत्येकलाई मैले छुट्टा छुट्टै जवाब दिनु परेन, किनभने मैले त्यत्रा नाम चलेको नेताको त हेर्न पाएको छैन। रविजी अस्ति पुत्ता आएको मान्छे, मेरो साथी जस्तो मान्छे, मैले उहाँको चिना हेर्नै पाएको छैन, म तपाईँलाई कसरी भनौँ। अनि अरू कुरा के छ भने मैले चिना हेरेको भए पनि म एउटा सचेत नागरिक हुँ, दुई अक्षर पढेको हो, मैले पढिनँ, मलाई समाजले एउटा पढे लेखेको मान्छे मान्छ। अदालतमा विचाराधीन केसलाई छुट्छ र छुट्दैन भन्ने मेरो अधिकार छ, तर मैले चिनै हेरेको छैन, मलाई सजिलो छ। नम्बर एक। अर्को जुन उपचारको भनेर मैले भन्न खोजेको भने त्यो एउटा काउन्सिलिङ हो। जस्तो राज्य सञ्चालनमा राज्य सञ्चालन अब यो कठिन छ, कठोर छ भन्यो भने राज्यले जनताप्रति आक्रामक भएर दमन नगरेर यो कठोर समय रहेछ, मेलमिलापको भावना लिन्छु भनेर समन्वय र सहकार्य गर्यो भने त्यो कुरा सानोमा टुङ्गिन्छ। उपचार भनेको केवल पूजापाठ मात्र भन्न खोजे होइन, समन्वय र सहकार्य पनि उपचार हो, सद्भाव र सहिष्णुता पनि उपचार हो। किनभने असहिष्णु राज्य नबनेर तपाईँहरूलाई चाहिए के हो भनेर राज्यले बोलाएर वार्ता गर्न थाल्यो भने त तपाईँको पाथी भएर पनि टुङ्गिन्छ, अर्को कुनै चाहिँ नि रितम भएर पनि टुङ्गिन्छ र सुमिरन पनि टुङ्गिन्छ कि।
देशको स्थिति चाहिँ कस्तो रहन्छ 2025 अथवा आगामी वर्षको?
त्यो 25 मलाई सोध्दै नसोध्नुहोस्, म संसारै हिँड्छु, म ठ्याक्कै म मेरो नेपाली गते र महिना हेर्छु। म शक्ति मसँग छ छैन, म देशभक्त हुँ, मलाई अन्तर्राष्ट्रिय कुनै पनि कुरा जान्नु जरुरी छैन, म मेरो देशको कुरा जान्न चाहन्छु। मेरो देशको हिसाबले भन्नुहुन्छ भने असारसम्म अलि अप्ठ्यारो छ।
ए असारसम्म।
हस्, यहाँहरूलाई।